आइएनआई पोडकास्टलाई हेरेर रमाउनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा गुड मर्निङ। आजको यो श्रृङ्खला विशेष रहनेछ भन्ने मैले सोचेको छु। किन विशेष भनेदेखि आज मेरो साथमा दुईजना पात्र हुनुहुन्छ, दुईजना व्यक्ति हुनुहुन्छ जो पछिल्लो पुस्ताको लागि पछिल्लो पुस्तामा आफ्नो विशेष भूमिका निर्वाह गरिरहनु भएको छ। अझ भनौँ आजभोलिको चर्चित शब्दको प्रयोग गर्ने हो भने त जेनजी समूहबाट दुईजना व्यक्ति हुनुहुन्छ, एकजना मनोज खड्का र अर्को कृष्ण गोपाल निरौला। आज उहाँहरूसँग चाहिँ मूलत यो पछिल्लो पुस्ताहरूले गर्न खोजेका कुरा र अहिलेसम्म भएको उपलब्धि र भोलिका दिनहरूमा चाहिँ कसरी थप उपलब्धिहरू प्राप्त गर्न सकिन्छ, त्यसका लागि के कस्ता क्रियाकलापहरू, के कस्तो साथ सहयोग यहाँहरूले र अरूले कसरी साथ सहयोग गर्नुपर्छ, कसरी सहयोग गरिदिनुपर्छ र कसरी जानुपर्छ, यी लगायत विषयमाहरू हामी कुराकानी गर्नेछौँ। यस अर्थमा पनि यो अहिलेको अत्यन्तै जल्दो बल्दो विषय छ, अत्यन्तै समसामयिक विषय छ। यस अर्थमा यो आजको श्रृङ्खला विशेष रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रममा यहाँ दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मलाई त डर लाग्छ यो जेनजी समूह अथवा पछिल्लो पुस्तासँग गफ गर्न पनि डर लाग्छ।
यो डराउनु पर्ने कुरै छैन नि त, हामी मान्छे नै त होस्, पछिल्लो मुनिको एजको मान्छे नै हो यो। अब हुँदा हुँदै धेरै कुरा भयो, जति हुनुपर्ने नहुनुपर्ने होइन, तर भनेअनुसारले
त्यही त, तपाईँहरूको आन्दोलन सकियो कि सुरु हुँदैछ कि के छ, अलिकति प्रश्न पारिदिनुहोस् त।
सकिएको भन्दा पनि सुरुवाती हो सर यो चाहिँ। हाम्रो आन्दोलन भन्दा पनि यो जेनजीको आन्दोलन भनेको हामी व्यक्तिगत तरिकाको आन्दोलन भन्ने कुरो होइन, अहिलेको जेनेरेसनको आन्दोलन हो यो। सकिएको भन्दा पनि भर्खर त सुरुवात भएको, भर्खर त सरकार ढल्दैछ। मतलब कि हामीले माग गरेको भनेको हाम्रो जेनेरेसनले माग गरेको कुरा अथवा नेपालको पुरै जनताले माग गरेको कुरा है। भर्खर सरकार ढलो भन्न खोज्नुको अर्थ कि नेपाल सरकार ढलो भन्ने कुरा होइन, होइन। एक खालको त्यो नेपाली जनताले खोजेको जुन अलिकति काम नदिएको सरकार अथवा पुरानो भएको सरकार थियो, त्यो सरकार ढलेर भर्खर नयाँ सरकार आयो, उसले काम गर्छ कि भन्ने खालको कुरा त भर्खर त हुँदैछ होइन। त्यो जुन विद्रोह तरिकाको आन्दोलन थियो त्यो आन्दोलन सकिएको हो, अथवा त्यो आन्दोलन त नगर्न पनि आग्रह गर्छु अझै म पर्सनल्ली भन्नुपर्दाखेरि त।
होइन, त्यो त जेनजीबाट भएको पनि त होइन। सबै ठुलो आन्दोलनहरू पहिलो दिन जे जति भयो त्यो कलेजका भाइ बहिनीहरू म्याक्सिमम् उनीहरूको हातबाट भयो। दोस्रो दिन चाहिँ एमाले काङ्ग्रेसको घर चलाउने, काङ्ग्रेसले एमालेको घर चलाउने होइन, यस्तै यस्तै। त्यहाँनिर त्यो यति बेला जेनजी एजको मान्छेहरू एकदमै कमै नै हुनुहुन्थ्यो मलाई लागेसम्म। अब सबै जेनजीले गएर अब सिंहदरबार जलाउँदा कसको न एउटा को राप्रपाको कसको एकजना मान्छेको आइरहेछ, अब उसले पनि होइन भनेर फेरि भिडियो हालेछ, धेरै यस्तो आइरहेको छ। अब पहिलो दिन चाहिँ जेनजीले गर्यो, अब त्यहाँनिर अब धेरैजना 20-22 जनाको सायद मृत्यु आएको थियो होला पहिलो दिनको रेकर्डमा, 17-20 जना कति थियो।
17जना बेलुकासम्मको अवस्था हेर्दा 17-18 जना मात्रै थियो।
त्यो हेरेपछि चाहिँ अब कतिजना घरको आफ्नो परिवार केटाकेटीलाई गोली चलो भनेर बाबुआमा पनि धेरै आक्रोशितै हुनुभयो नि त। त्यो रिसले चाहिँ भोलिपल्ट चाहिँ सबै यो भएको हो कि जस्तो लाग्यो।
त्यही त, पछिल्लो पुस्ताको अथवा जेनजीको चाहिँ माग भनेको सम्भवतः दुईटा थियो होइन।
दुईवटा हो,
एउटा चाहिँ त्यतिखेरको चाहिँ सामाजिक
एउटा नो करप्सन आयो,
सामाजिक सञ्जालहरू बन्द भयो।
सञ्जालमाथि लगाएको त्यो बन्देज फुकुवा गर्नुपर्छ भन्ने कुरा, खुला गर्नुपर्छ भन्ने कुरा एउटा, अनि करप्सनको विरुद्धमा जरुरी छ है यो दुईटा
दुईवटा त जरुरी छ नि। करप्सन त सकेसम्म जिरो नै हुनुपर्छ नि त कन्ट्रीमा। कन्ट्री डेभलप गर्नुपर्ने छ भने करप्सन त हुनु नै हुँदैन। लुकीछिपी हुने ठाउँ त धेरै नै हुन्छ, तर हाम्रो नेपालमा त खुलेआम करप्सन भयो क्या, खुलेआम, केही मतलब छैन।
खुलेआम भए।
सिधै अब हातबाट पैसा माग्यो, एउटा हातबाट पैसा माग्यो, अर्कोबाट काम गरौँ, यो खालको छ। लुकीछिपी गर्ने छन् एउटा लेभलमा, ओपन करप्सन छ। अब कतिजनाको तपाईँलाई हिस्ट्री पल्टाएर हेर्नुपर्ने भन्दाखेरि नेताहरूको हेर्नु भन्ने त कति के के चाहिँ आउँथ्यो होला। नेपालको व्यक्ति धनी छन् भन्दाखेरि त्यसै भनिएको होइन नि त, देशभन्दा व्यक्ति धनी भन्ने कुरा आइरहेको छ। अनि यसरी हेर्दाखेरि करप्सन त टोटल्ली जिरो नै हुनुपर्ने हो कि जस्तो लाग्छ देशमा, हाम्रो देशमा मलाई लागे अनुसारले।
त्यही त, अब यो चाहिँ धेरै अगाडिदेखिको यो ठुलो हामीले पृथ्वीनारायण शाह नै पढ्दै आउँदाखेरि पनि देशका ठुला शत्रु भनेका चाहिँ घुस दिने र घुस लिने भन्छन् होइन।
भ्रष्टाचारीहरू
पृथ्वीनारायण शाह बडा दूरदर्शी रहेछन् है। यसले चाहिँ देश बन्दैन है, यसले चाहिँ मुलुक समाप्त पार्छ, त्यसैले यसलाई चाहिँ उठ्न दिनु हुँदैन, उक्रास्नु हुँदैन, यसलाई निर्मूलै गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले त्यतिखेर भनेको कुरा अहिले आएर चाहिँ यसो सम्झिँदाखेरि एकदमै जरुरी रहेछ। यो एउटा दुःख लाग्दो कुरो छ क्या, यहाँहरू जस्तो युवासँग बसेर गफ गर्दाखेरि चाहिँ कहिलेकाहीँ बडा तितो पोख्न मन लाग्छ। तपाईँहरू जस्तो थुप्रै युवा हुनुहुन्छ क्या, कुनै न कुनै पार्टीमा आबद्ध, कुनै न कुनै पार्टीमा आबद्ध भएकै देखिन्छ नि त, चाहे त्यो एमालेतिर होस्, चाहे त्यो नेपाली काङ्ग्रेसतिर होस्, चाहे त्यो माओवादीतिर होस्, अहिले पछिल्लो समयमा आएको रास्वपाको कुरा भयो, अर्को राप्रपातिरका, आखिर सबै त त्यो उमेर समूह त जेनजी त हो।
जेनजी हो।
तर पनि नि आफ्ना नेताहरूले गरेका काम, फेरि सबै नेताहरूले त्यस्तो गरेका छैनन्, केहीले राम्रा गरेका छन्।
केही राम्रो गर्ने पनि हुनुहुन्छ।
आवाज उठाउन नसक्नु कतिसम्म निर्दयी कुरा, कति दुःख लाग्दो कुरो, के हुन्छ, किन हुन्छ यस्तो?
त्यो कुरामा चाहिँ सर के भन्छु म, मैले भन्न खोज्ने के हो भने यो जुन खालको एउटा बुढो सरकारले चाहिँ पार्टी छोड भन्ने कुरा छ, यो कुरा चाहिँ जेनजीले मात्रै खोजेको होइन क्या, बोल्न नसकेको हो। किनभने पार्टीगतमा त दबाब हुन्छ नि त, माथिबाट दबाब हुन्छ, सिनियरको दबाब हुन्छ। अब यो हामीलाई जुन जेनजी भनेर जुन एउटा समूह निस्कियो बाहिर, उनीहरूको पो कोही लिडर छैन त, उनीहरूलाई पो कोही दबाब छैन। अब उनीहरूलाई के खालको एउटा डर हुनसक्छ भने आज मैले पार्टीको विरुद्धमा बोलेँ, भोलि मलाई पार्टीबाटै पो बहिष्कार गर्छ कि होइन, भोलि मलाई पार्टीबाटै निकाल्छ, अथवा भोलि मलाई कुनै सङ्गठनमा जाँदाखेरि कुनै काममा पो दिँदैन कि ठाउँ भन्ने कुरा चाहिँ हुनसक्छ क्या। नभए एमालेको मान्छेलाई हेरौँ अथवा काङ्ग्रेसको मान्छेलाई हेरौँ, राप्रपाको मान्छेलाई हेरौँ, कसलाई रहर छैन र माथि जाने सर? एमालेको माथि केन्द्रीय अध्यक्ष केपी ओली नै हुनुपर्छ भन्ने कुरा छैन नि त। यङ जेनेरेसनको मान्छेहरू छन् नि त होइन। जस्तै बालेन जस्तो अर्को कोही एमालेमा आबद्ध भएको मान्छे हुनसक्छ होइन, नेवी सङ्घमा कोही बालेन जतिको क्यापेसिटी भएको मान्छे छैन होला त, देशमा नभएको त होइन नि त। हामीले पार्टी नै खारेज गर्नु, पार्टीगतै नहुनु भन्ने खालको आवाज त कहिले पनि उठाएको होइन नि त। पार्टी चाहिन्छ सर देशमा, किनभने 3-4वटा फ्याकल्टीमा छुट्टिएपछि हो पार्टी चाहिन्छ, तर पार्टीको लिडरसिप गर्ने मान्छे अथवा पार्टीलाई अगाडि लिएर जाने मान्छे चाहिँ कस्तो पर्छ भन्ने कुरा हो क्या।
प्रजातन्त्रमा त, डेमोक्रेसीमा त पार्टी त चाहिने हाल्यो।
राम्रो मान्छेले लिडर गर्यो भने त काङ्ग्रेसै राम्रो हुन्छ नि, राम्रो मान्छेले भ्रष्टाचार बिनै लिडरसिप गर्यो भने त एमाले नै राम्रो हुन्छ नि। मै काङ्ग्रेसमा जाउँ, मैले त मेरो तरिकाले काङ्ग्रेस चलाउँ, त्यो काङ्ग्रेस राम्रो हुन्छ, अथवा मै एमालेमा जाउँ, मेरो तरिकाले एमाले चलाउँ, त्यही राम्रो हुन्छ, अथवा उहाँ काङ्ग्रेसमा जानुहोस्, फलानु मान्छे काङ्ग्रेसमा आओस्, उसले काङ्ग्रेस चलाओस्। अहिले पो बुढाखाडा नेताले त्यही पुरानो तरिकाले पुरानै म्यानेजमेन्ट सिस्टममा पुरानै तरिकाले चलिरहेछ त। नेपाल पुरानै जस्तो त छैन नि त, अब त धेरै विकासका कुराहरू आइसक्यो नि त। अब मेरो भनाइ, पर्सनल भनाइ, अब हाम्रो भन्दा पनि हाम्रो जेनजी समेटेर अथवा मेरो पर्सनल भनाइ चाहिँ के हो भने पार्टीगत तरिकाले नै जाँदाखेरि पनि एउटा राम्रो लिडरसिप चाहिँ छानियोस् न त पार्टीमा भन्ने कुरा हो सर।
तपाईँहरू त फेरि यो अहिले एकदमै विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन् नि त, जेसिस छ, अरू अरू छ। सुन्छु क्या जेसिसमा चाहिँ एउटा व्यक्ति एउटा कार्यकाल एक वर्ष, कति गजबको कुरा छैन।
एक वर्ष
काम त त्यहाँ पनि हुँदो रहेछ नि त। तर दुःख लाग्दो कुरो त्यो जेसिसबाट निर्वाचित भएर चाहिँ त्यो पद प्राप्त गरेर माथिल्लो तहमा पुग्ने, तर उहाँहरू बोल्न नसक्ने क्या फेरि। यो चाहिँ भएन। हाम्रा अग्रजहरू उहाँहरूको मार्गनिर्देशन जरुरी छ, ठिक छ, तर तपाईँले छोडिदिनु पर्यो, हामी सम्हाल्छौँ भनेर भन्न पनि नसक्ने, गरिरहेका कामहरूमा पनि थोरै आलोचना गर्न नसक्ने, कति निरीह जस्तो लाग्ने के युवाहरूमा। त्यो चाहिँ देशको लागि अलिक फलिफाप भएन। हुँदा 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 अन्तत यो 8 सेप्टेम्बर आइपुग्यो। यसो पछाडि फर्केर हेर्दा त त्यो 2 दिनको घटनालाई हेरेपछि र त्यस पछाडिको पनि हेर्ने हो भने अहिले प्रहरीहरू छैनन्, घर घरमा शान्ति सुरक्षाको अवस्था अत्यन्तै कारुणिक छ, दयनीय छ। त्यो 2 दिनको घटना पछाडिकोलाई अलिकति समीक्षा गर्नुहोस् न मनोजी, त्यस पछाडि चाहिँ कस्तो अवस्था महसुस भइरहेको छ अहिले?
त्यो जुन यो 2 दिन भयो, 2 दिन होइन, त्यो तपाईँलाई 2 दिनको अन्तिम रातदेखि नै मान्छेलाई सेक्युर हुन डरमर्दो चाहिँ भइसक्यो। किनभने उहाँ नखुबाट रवि लामिछाने भएको जेलबाट 1700 भाग्यो भने हल्ला आयो।
अनि यहाँ झुम्का कारागार, यहाँबाट नि 1500-1700 कति भन्ने हल्ला थियो, अब एक्ज्याक्टली त डिटेल के छ। र उनीहरू बाहिर निक्लिँदाखेरि त न राति पुलिस छ, अब केही पर्दा केही अप्ठ्यारो पऱ्यो भने कसलाई बोलाउने, बोलाउने ठाउँ त आगो हानेर जलाइसक्यो सबै होइन, ठाउँ ठाउँ त त्यस्तो भइसक्यो। तर हाम्रो जेनजी समूहले चाहिँ अर्को चाहिँ के भन्छ भने नगरपालिका जलाउँदाखेरि चाहिँ भाइ बहिनीहरूले अलिकति ढुङ्गामुढा गरेर गरे। अब यो यातायात कार्यालय, यो जुन पुलिस, यसको ट्राफिकको, यो चाहिँ कुनै पनि जलाउनु हुँदैन भन्नेमै पक्ष थियो। मान्छे दुनियाँ कहाँबाट को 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 छिरे, कहाँबाट छिरेर यो भइहाल्यो हो। तर मान्छेको सबभन्दा यो स्टुडेन्टले दिएको त नो करप्सन, शान्ति प्रोटेस्ट हो नि त, आनन्दको प्रोटेस्ट गरौँ भन्दा भन्दै यो सबै भएको हो क्या। कहिले यो सोचेर केही यत्रो ठुलो हुन्छ भनेर सोचाइ नै थिएन क्या कसैको पनि।
अझै हामी त बिहान निस्किने बेलामा शान्तिपूर्ण जाने हो। हामी हाफ भेस्टमा, चप्पलमा, पेन्टमा हामी जुन तरिकाले हामी फर्मल ड्रेसमा पसल आउँथ्यौँ त्यो तरिकाले हामी पसलबाट निस्केको हो।
पसलबाट निक्ल्दाखेरि अब भिडभाड चोकमा गइयो। जेनजी अघिल्लो दिनदेखि त पुरै सोसियल मिडियाभरि फैलेको थियो नि त, भोलि आन्दोलन यति बजे यो बजे भनेर चोकमा गइयो। कलेज ड्रेसका भाइ बहिनीहरू सबैजना रहेछन्। अब त्यहाँनिर अब तर यसको चाहिँ के छ भने सायद माथिदेखि नै यो लिडरै नभएको है के त इटरीमा कोही पनि थिएन जेनजीको, म जेनजीको लिडर हो भन्ने पनि कोही पनि आएको थिएन। अब माथि पनि सुदन गुरुङ भन्ने एकजना हुनुहुन्छ, उहाँ पनि पछि आएको भन्ने हल्ला छ। अब एक्ज्याक्टली माथि को लिडर छ के लिडर छ भनेर आएको थिएन। हुन त लिडर भएको भए यत्रो तसनस पनि हुँदैन थियो होला। लिडर हुँदाखेरि त
जेनजीको नाम लिएर अरूले फाइदा उठाउन पाउँदैन थियो, लिडर भएको भए त हाम्रो लिडर यो हो भन्ने चिनिन्थ्यो।
लिडर भएको भए त के हुन्थ्यो हुन्थ्यो भन्ने हुन्थ्यो। अनि यसरी जाँदाखेरि अब त्यो कुरा तसनस सबै भइहाल्यो। अब सेफ्टीको विचारमा हेर्दाखेरि हरेक गाउँमा आफ्नो ठाउँबाट को सकिन्छ 18देखि 30-40 वर्षसम्मको युवा बुढापाका 50 वर्षसम्मको सबजना बाहिर निक्लेर कति समयसम्म बाहिर बस्ने भनेर लट्ठी दौरो
पालो बस्नुपर्ने अवस्था।
सब बोकेर बाहिर पर्खेर बसिराख्नु भएको छ क्या, केही अप्ठ्यारो पर्छ कि गाउँमा आफ्नो ठाउँको सेक्युरिटी गर्दै हरेक ठाउँमा। अनि अब के गर्ने, सबैको आफ्नो तरिकाको सेक्युरिटी सिस्टम छ। काहीँ त युवै छैन जहाँ बुढा बुढा नै देखिन्छ, अब काहीँ केटाहरू देखिन्छन् अलिअलि, कोही रातभरि बस्ने, कोही रातभरि छतमा बसेर ड्युटी गर्ने, कोही फिल्डमै आउने। डरमर्दो चाहिँ डरमर्दो छ। अब सरकारी काम कतिपय रोकिएको काम हुन्छ, अगाडि बढेन। म तपाईँलाई त यातायात विभाग त्यहाँ कार्यालय गएको थिएँ, भुइँभरि लाइसेन्स लाइसेन्स। अब हुन त अनलाइन डाटा त होला त्यहाँको, अब त्यही पनि त्यो काम रित दोहोऱ्याउन, त्यो भवन बनाउन कति चाहिँ खर्च लाग्यो, कति समय लाग्यो।
त्यही त हाम्रो फेरि सिस्टम नि, हाम्रो प्रणालीका कुरा गर्ने भने तपाईँले लाइसेन्सका कुरा निकाल्नुभयो। एउटा लाइसेन्स चाहिँ स्मार्ट लाइसेन्स बनाएको एउटा 5 वर्ष कार्यकाल सकेर अर्को थप्तासम्म नआएका घटना पनि
छैन, मेरो पनि छैन, रिन्यू गर्ने बेला आउन आँटिसक्यो, बीको लाइसेन्स निकालेको।
त्यो अवस्थामा अब यहाँ त्यहाँका खातापातहरू जल्नु, त्यहाँ भएको चाहिँ अलिअलि बनेका पनि बाहिर यत्रतत्र छरिदिनु, यो त बडा दुःख लाग्दो।
हजुर।
झनै यसले गर्दाखेरि अब कति खालका तपाईँहरू जस्ता साथीहरूको चाहिँ तर्क छ, अब चाहिँ झन् छिटो हुन्छ, अब हामी काम रफ्तारमा गर्न सक्छौँ, त्यो मेकानिजम हामी तयार गर्न सक्छौँ भन्ने खालको तर्क छ, होइन?
सिस्टमेटिक तरिकाले चलो नेपालमा भने हजुर
अर्को चाहिँ फेरि अलि अलि अब कहाँ हुन्छ त्यसरी, अब त झन् खतम भयो भन्ने पनि छ। तपाईँहरूको विश्लेषण चाहिँ के छ?
अच्छा हुन्छ,
अब सहज ढङ्गले अब काम रफ्तारमा हुन्छ, तीव्र गतिमा हुन्छ, अथवा झन् झन् अवस्था दर्दनाक हुन्छ?
यसको चाहिँ ठ्याक्क दुईवटा अप्सन छ सर। म चाहिँ 50-50 बोल्छु यो कुरामा। कस्तो लाग्छ भने मेरो पर्सनल तरिकाले भन्दाखेरि अब देश यस्तै त्यो पुरानै तरिकाले जाने हो। राजनीति त छिरो सर, आन्दोलन हुनुभन्दा अगाडिदेखि राजनीति छिरेको थियो यार। आन्दोलन गराउनु नै राजनीति एक खालको राजनीति छिरो कि जस्तो पनि लाग्छ मलाई पर्सनली हेर्दाखेरि त। अब त्यो तरिकाले पहिलाकै प्रि प्लानमा स्टुडेन्टहरूलाई राजनीतिक तरिकाले नै निकालेर आन्दोलन गराएको छ यदि भने हामीले त स्टुडेन्टको कुरा सुनेर नै हामी अगाडि आएको आन्दोलन गर्छौँ, अथवा हामीले पोस्ट जुन पोस्ट सेयर गर्छौँ त्यो स्टुडेन्टको पोस्ट सेयर गर्छौँ होइन, हामीले त स्टुडेन्टको कुरा सुनेर अगाडि आएको हो। अब यहाँ पहिलाकै राजनीति छिरेको छ भने चाहिँ हाम्रो देशको हालत एकदमै नाजुक कन्डिसनमा पुगिसक्यो, खरबौँको क्षति भएको छ होइन, जुन कन्डिसनमा थियो त्यो कन्डिसनको खरबौँको क्षति भएको छ। अब यसमा राजनीति छिरेको छ भने झन् बढी क्षति हुन्छ, किनभने भोलिदेखि कम्प्युटर ल्यापटपको एउटा टेन्डर खुल्छ, फलानुले यति पैसा खान्छ होइन, त्यसलाई फोन गइसक्यो। इनकेस राजनीति छिरेको छ भने टेन्डरमा यहाँनिर कम्प्युटर किन्दैछन्, यहाँ फलानुलाई यति पर्सेन्ट राख्दै, अथवा कन्स्ट्रक्सन साइडमा यसमा कलर लाग्दैछ, यसमा झ्याल बनाइँदैछ, यति पर्सेन्ट राख्थे भन्ने खालको कुरा छिर्ने हो भने होइन, पुरानो तरिकाको राजनीति हुँदैछ अब भने, त्यो भयो भने चाहिँ त्यो लाइसेन्स बन्ने कुरादेखि लिएर नेपालको विकास यत्तिकै पनि 5-7 वर्ष 10 वर्ष धकेलिएको छ हाम्रो नेपालको विकास, हाम्रो ठाउँको विकास भनौँ न, त्यत्तिकै पनि धकेलिएको छ। अब त्यो तरिकाको राजनीति भयो भने चाहिँ अझै नै धकेलिन्छ। तर अब हामीले सोचे जस्तो जुन हामीले जुन कुरामा हामी लागि पऱ्यौँ त्यो सोचे जस्तो राजनीति भयो भने त सर नेपालको विकास हुन टाइम लाग्दैन नि त। किनभने हरेकतिर स्रोतहरू छन् क्या नेपालमा।
10 वर्ष होइन 20 वर्ष पछाडि धकेलियो, पुरानो जस्तै राजनीति, पुरानो जस्तै विकास नभइकन घुसखोरी भयो भने। तर तपाईँलाई जति जुन जेनजीले आन्दोलन गर्यो अगाडि बढ्छौ भनेर त्यो तरिकाको सोचले अगाडि बढ्यो भने 6 महिना पनि लाग्दैन जुन त्यो पहिलाको अवस्थामा आउनलाई चाहिँ फेरि। तर अब सोचे अनुसारले सबै नहोला, किनभने अब अन्तरिम यो सबै विघटन हुने नहुने सबै कुरा भइहाल्यो। अब माथि अहिले छानिएको मान्छे सही छन् कि गलत छन् कि, म चाहिँ राजनीतिमा एकदमै जिरो मान्छे हो। उहाँको ब्याकग्राउन्ड अलिअलि टिकटकमा जति देखियो जति देखाइयो, हुन त आजकल यो टिकटकले फेक न्युज सब के आउँछ आउँछ अत्तो पत्तो हुँदैन। यो रुटिन अफ नेपाल बन्दले आयो भने चाहिँ अलिकति सही हो कि त्यसले चाहिँ फ्याक्ट हालो है भन्ने हुन्छ, नभए अरू केही आए पनि पत्याउन गाह्रो हुन्छ। माथि जो छ कस्तो पोस्टमा छ, अब त्यो सुदन गुरुङ आउँदाखेरि नै उसलाई पनि कोही इन्डियाको भन्ने, कोही कसको साथी भन्ने, कहिले प्रचण्डसँग फोटो खिचेको छ भन्ने,
कहिले बालेनको 4 वर्ष अगाडिको फोटो हालिदिने,
अनि दुनियाँ कुरा आउँदो रहेछ, के सही के गलत केही नै थाहा भएन अहिलेसम्मलाई चाहिँ। अब मलाई चाहिँ लागेसम्म जुन हाम्रो यत्रोजना दाजुभाइहरूको ज्यान गयो, 55 कति थियो 2-3 दिन अगाडिको रेकर्ड, 72 पुगेको।
अहिले त 72 पुगिसक्यो। हामीले यो कार्यक्रम रेकर्ड गर्दासम्मको 72को तथ्याङ्क छ, अरू बढ्न सक्छ।
यो अब फेक न्युज आउँछ र पत्याउनै गाह्रो हुन्छ क्या, कति हो कति हो भनेर। अनि यत्रोजनाको मृत्यु चाहिँ खेर चाहिँ नजाओस्, केही सुधार होस्। अब हामी त नेपालमै भविष्य देखेर नेपालमै व्यापार गरेर बसेको मान्छे, मेरो नि मोबाइल पसल, भाइको नि मोबाइल पसल। अब यस्तै भयो, अर्को चुनावपछि पनि फ्युचर राम्रो आएन भने हामी जसरी व्यापार गरेर बसेको मान्छेले पनि सोच्नुपर्ने हुन्छ क्या। पैसा त कमाइएला आफ्नो ठाउँमा, तर फ्युचर पनि हेर्नु पर्यो। भोलिपल्ट आफ्नै घर तोडफोड हुने, भोलिपल्ट फेरि यस्तै द्वन्द्व हुन थाल्यो भने त मान्छे कहाँ सेक्युर छ त? छैन नि त। म चाहिँ विदेश बसे छोडेर नेपाल बसेको 5-7 वर्ष भयो मोबाइल पसल गरेको। अब पहिला बाहिर नै एप्लाई गरिए भएन, सायद यहीँ हुनलाई लेखेको थियो होला र
यहीँ परिश्रम गरेर आफू पनि कमाउने, अरूलाई पनि केही व्यक्तिहरूलाई पनि रोजगारी दिने।
5-6 जना भाइ बहिनीहरूलाई पनि रोजगारी दिएको छ। अब समयले जता लान्छ त्यसरी नै बग्ने हो, आफ्नो मिहिनेत गर्ने क्रम चाहिँ छोड्नु चाहिँ भएन।
तर काम गर्दै जाँदाखेरि तपाईँले भने जस्तै काम गर्दाखेरिको चाहिँ विश्वसनीयता, सुरक्षा चाहिँ भइदियो भने मजाले काम गर्न सकिन्छ, लगानी गर्न सकिन्छ।
अब भनेको कुरा मैले यही हो। अब भोलिपल्ट हाम्रो म मेरै रिजन नलिउँ न, एउटा सुन पसलको एक्जाम्पल लिउँ न, उसकै सुन पसल तोडफोड भइदियो भने बिचराले जिन्दगीभरमा उकास्न नसक्ने पैसा जान्छ है त। उसको सुन हुन्छ के हुन्छ, एउटा टिभी छ, ल्यापटप छ, अब कार बाइक पनि अस्ति चोर्यो भन्ने कुरा आइरहेको थियो, कहाँबाट अनटेस्ट बाइकै चोरेर निकालेको भन्ने आइरहेको थियो।
आइरहेको थियो सामाजिक सञ्जालमा त्यो देखियो।
अब तपाईँलाई 10वटा बाइक चोरिदियो भने उहाँको एकजना अब दाजुभाइ कोही चोरिदियो भने उहाँलाई त्यो उसमा उकासिन 4-5 वर्ष लाग्ला। अर्को कुरा त आफ्नो मन पनि मर्छ। अनि एउटा सेफ्टीको फ्युचर सेक्युरको हिसाबमा पनि चुनावमा सुधार भएन भने चाहिँ एकदमै गाह्रो छ नेपालमा, पहिला जस्तै चलो भने चाहिँ। अब बाँकी रहेको युवा थोरै छन्, थोरै छन् भन्दा नि अस्ति जेन्जीको बेला देखियो धेरै रहेछन् मान्छे चाहिँ, यत्रो त सोचेकै थिएन यत्रो मान्छे छन् भनेर चाहिँ है, एकदमै कम सोचेको थियो।
धेरै रहेछन्
त्यो दिन देखियो बाटैभरि त्यत्रो मान्छे मध्ये सबै युवा नै युवा, युवा नै युवा।
युवा। अझ फर्स्ट दिन देखेको युवाहरू चाहिँ साँच्चैको जेनजी चाहिँ फर्स्ट दिन हामीले 2-3 बजीभन्दा अगाडि देखियो क्या। 2-3 बजीभन्दा पछाडि चाहिँ थाहा पायो, पार्टीगत मान्छेले थाहा पायो होइन, अथवा नेतृत्व लिएको मान्छेहरूले थाहा पायो, जसलाई डकुमेन्ट डढाउनु थियो अथवा जसको नगरपालिकासँग दुश्मनी थियो उसले नगरपालिका फोडो, जसले चाहिँ केही फटाइ गर्दाखेरि थानामा लगिएको थियो त्यो मान्छेले थाना तोडो है। अब मैले एक ठाउँमा बसेर फटाइ गरिरहेको छु, एउटा पुलिसले आएर समाइदियो, मलाई त्यो पुलिससँग पर्सनल दुश्मनी थियो, उसले गएर ढुङ्गा हान्यो नि त।
अनि सबै अरूले लाग्यो। खास एक्चुअल कस्तो भयो भने हामी पनि त्यहाँनिर गएको हुँदाखेरि तपाईँलाई पहिलो कुरा भाइ बहिनीहरू आनन्दले नै गर्दै थिए, वरिपरि डुल्दै चोक नगरपालिका गर्दै गर्दै आन्दोलन सुरु भएको झन्डा बोकेर मुर्दाबाद जिन्दाबादको नारा लाउँदाखेरि।
तपाईँलाई के भयो भने अगाडि बसेर कराइरहेको थिएँ, नारा लगाइरहेको थिएँ, कुन चाहिँले पछाडिदेखि ढुङ्गा हान्थ्यो एउटा। अब त्यो जेन्जीले हान्नु भन्ने छैन है, हाम्रो बिचमा कोही बाहिरको मान्छे आएर हान्नु होला। अनि हानेपछि एउटाले हानेपछि अब भाइ बहिनीहरूको तातो खुनको उमेर हो नि त त्यो त, गइ नै हाल्छ। फ्रस्ट्रेसन पनि एउटा छ, देशको हालत यो छ, घुसखोर बढेको बढेछ, करप्सन, सोसल मिडिया ब्यान छ, तपाईँलाई आएको यत्रो युगदेखि फेरि ढुङ्गै युगमा लान खोजेको छ मान्छेलाई। अनि फ्रस्ट्रेसन भएर यसरी चाहिँ सुरु भएको खास द्वन्द्व चाहिँ एउटा अर्को कुन चाहिँले हानिदियो, कहाँ बाहिरको मान्छेले हालिदियो कि भित्रको मान्छेले हानिदियो, अर्कोले हान्यो अर्कोले हान्यो, हान्दा हान्दै अब ढुङ्गादेखि त अब उताबाट नि आउन थाल्यो, भित्रबाट नि फायरिङ भएको आउन थाल्यो, मान्छेहरू झन् तनाव भयो। अनि यसरी सुरु भयो। हुन चाहिँ जस्तो भयो नराम्रो नै भयो, देशको यत्रो क्षति भयो। फेरि अर्को के भनिन्छ भने केही नबिग्रिकन केही सुध्रिँदैन भन्ने उखान पनि छ, फेरि विनाश नभइकन विकास हुँदैन भन्ने पनि छ।
विनाश नभइकन विकास हुँदैन।
अब यही धारणले अगाडि बढो, राम्रो भयो भने त कति समय पनि लाग्दैन। मैले अनुसारले चाहिँ 6 महिनाको एउटा वर्कर एक रुपियाँ करप्सन नभइकन निक्लिनु भने त्यसले हाम्रो इटरीको निक्लिनु भने इटरी जति नोक्सान भयो त्यति बन्न कति समय पनि लाग्छ जस्तो चाहिँ लाग्दैन। अब त्यो बारे ज्ञान नभएर हो कि मलाई त्यो भन्न सकिनँ, तर त्यो चाहिँ एउटा आफूलाई चाहिँ लाग्छ, धेरै उठ्छ जस्तो लाग्छ मलाई ट्याक्सी हेर्दा।
नेताहरूको घरमा पनि प्रशस्तै रहेछ है पैसा चाहिँ। यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
नेताहरूको घरमा
तपाईँहरूलाई कस्तो लाग्छ?
यो देख्दाखेरि चाहिँ
80 केजी सुन आयो काहीँ होइन, काहीँ त्यो शिवाजी the boss मुभीको फिल्म थियो, त्यो साउथ इन्डियन फिल्म जमानामा सानो हुँदा हेरेको थियो, त्यस्तै फिल्मको जस्तो पैसा उड्यो आकाशभरि।
भित्ताबाट पैसाहरू
अनि यसमा हेर्दा खै 80 केजी क्यास त राखे, 80 केजी सुन चाहिँ कसरी राखे भन्ने कुरा लाग्छ क्या मनमा। फेरि त्यो 80 केजी सुन
कति कति चाहिँ अब त्यो दुःख लाग्छ क्या। अब हामी पनि यही क्षेत्रमा छौँ चाहिँ, तर आफ्नो भ्युज बढाउने उद्देश्यले चाहिँ अफवाह फैलाउनु चाहिँ पटक्कै सही
हजुर
नर्मल त युट्युबरहरूले गर्ने कामहरू, त्यसको चाहिँ फेरि म पनि खतरा विरोधी हो सर, फेरि एकदमै विरोधी हो।
छैन। पटक्कै त्यो सही छैन।
जुन कुरा चाहिँ कहिलेकाहीँ हो,
त्यसको त जसले इमान्दारीका साथ काम गरिरहेछ त्यो त प्रत्यक्ष असर पर्यो नि त।
कहिलेकाहीँ यसरी नै बसेर दुईजना गफ गरिराखेको बेला दाइ खाना खानुभयो भन्ने तरिकालाई उनीहरूले त्यो खाना खानुभयोलाई नै बिगारेर कहाँ पुर्याइदिन्छ क्या। त्यही एउटा कुरालाई लिएर सानो घर झगडा सुरु भएको हुन्छ, युट्युबर पत्रकार छिर्छ एकजना, अनि उसले डिभोर्सै बनाइदिन्छ क्या। त्यो चाहिँ हेर्दै जाँदाखेरि गर्दै देखिँदै जाने कुरा हो। हजुरले निकालेको प्रसङ्ग भनेको नेताको घर डढ्नु भनेको त्यो भ्रष्टाचार नै गरेको छ, 80 केजी नै सुन घरमा राख्नु त त्यो त महापाप हो नि त सर, होइन? त्यो खालको नेताहरूको घर डढ्नुलाई चाहिँ म त्यति दुःखदायी कुरा चाहिँ मान्दिनँ म। तर जुन नर्मल तरिकाले गरेर खाइराखेको मान्छेहरूका पनि घर कतिपय डढेका छन्।
डढे त।
अब उनीहरूले भाडामा दिएका
हाम्रो नगरपालिकामा छेउको घर तसनस भयो नि त सबै बिचरा, उसको त के गल्ती थियो त,
तहस नहस भयो, त्यो भनेको त एकदमै हो।
त्यही त, तपाईँले अझ प्रश्न पार्न खोज्दै हुनुहुन्छ, तपाईँको नेताको घरमा त्यत्रो पैसा कसरी रहन्छ भने क्या।
उसको के गल्ती थियो?
तपाईँहरूको साथी सर्कलमा पनि त कुरा हुन्छ होला नि त, होइन? त्यो त्यस्तो यो सुन्दै गर्दाखेरि त्यो देख्दै गर्दाखेरि चाहिँ बाफ, होइन,
त्यो त्यति माथिसम्म पुग्नु, नेताकै घरसम्म डढ्ने कुरामा पुग्नु त पार्टीगत खेल पनि ठुलो हुनसक्छ सर। किनभने पार्टीगत केही कुरा नभइकन सिंहदरबार डढ्नु चाहिँ म त्यति जेन्जीले नै हो भनेर भन्दिनँ क्या म पनि। सिंहदरबार आगो लाग्नुमा जेन्जीकै मात्रै हात छ चाहिँ म भन्दिनँ क्या, सिंहदरबार हो नि त त्यो। त्यो एउटा सानो नर्मल वडा अध्यक्षको घर फुटाए जस्तो कुरा त होइन नि त सिंहदरबार डढाउनु अथवा सर्वोच्च अदालत डढाउनु त त्यो एउटा इटरी जत्रो ठाउँ होइन नि त सर्वोच्च अदालत त, होइन? नर्मल तरिकाले मेयरको घर डढाए, त्यो वडा अध्यक्षको घर फुटाए, त्यो फुटाउनु चाहिँ त्यत्रो ठुलो जायज चाहिँ म देख्दिनँ क्या सर। किनभने मेयर भ्रष्टाचार गरो भनेरै फुटाएको हो नि त त्यो घर। भ्रष्टाचार त गर्छ त, मै भ्रष्टाचारी थिएँ क्या। मेयरको ठाउँमा आफूलाई जसले त्यो जो भ्रष्टाचार गरो भनेर बोल्दैछ उसले आफैलाई राखेर एकचोटि सोच्नु पनि पर्छ कि मेयर भोट माग्दै आउँदा हामीले सहयोग होइन, भोट बेचेको पनि थियो कतिपयले, सबैले म भन्दिनँ, भोट बेचेको हो। मेयरले पनि भोट किन्नु भनेको लगानी गर्नु हो नि त, व्यापारिक भाषामा बुझौँ, हामी व्यापार गर्ने मान्छे हो। मेयरले भोट किनेको थियो, उनीहरूले भोट बेचेको थियो भने किनेको र बेचेकोमा मार्जिन पनि त चाहियो अलिकति, जति लगानी गरेको थियो त्यति मात्रै उठाउने होइन क्या। त्यो गर्नु चाहिँ अलिकति गलत पनि हो कि जस्तो लाग्छ। अब हुन त पार्टीगत खेल पनि ठुलै भएको हो, नर्मल सानो कुरामा पनि पार्टीगत खेल भएकै बुझ्छु म चाहिँ त्यो कुरामा।
हरेक ठाउँमा पार्टी छिरी नै राखेको हुन्छ।
एकले अर्काको नै सिद्ध्याउने त्यो खालको खेल चलो।
त्यस्तो लाग्छ?
हो, मलाई त एक मनले लागेको त्यो पनि हो, जुन यो काङ्ग्रेसको नेताको घर एमाले अगाडि बढेर जलाउने, एमालेको नेताको घर काङ्ग्रेस अगाडि बढेर जलाउने, अनि माओवादी निकै धेरै छिरे कि भन्ने कुरा हो। त्यहाँनिर त्यस्तै पनि आइरहेछ, किनभने जेनजीकै उमेरले त्यत्रो ठुलो हिम्मत राखेर अर्कै नेताको घर जलाउनतिर चाहिँ मलाई लागेको जस्तो लागेन त्यहाँ चाहिँ। अब लाग्दा लाग्दै हौसेर गयो होला, अब यस्तो चाहिँ थियो होला भन्ने कुरा हो। तर तपाईँलाई कुरा अर्को कस्तो पनि आउँछ भने मान्छेले धेरैले भन्दा त्यो नेताको घर नडराएर त्यसलाई केही सङ्ग्रहालयको लागि मागेको भए, केही पुस्तकालयको लागि मागेको भए, यो कुराहरू निकै आइरहेको छ। अब त्यसलाई पनि माग्दा दिए त मागेको भए भन्ने कुरा पनि त हुन्छ फेरि।
फेरि नडराउनु पर्ने चिजहरू जस्तै हाम्रो भाटभटेनी भयो, हाम्रै यहीँ नजिकको नेपाली रिका होटल भनेको त पूर्वको सान नै हो। नेपाली रिका होटल डढाउनु चाहिँ, नेपाली रिका होटल डढाउनु चाहिँ अलिकति गलत हो कि जस्तो पनि लाग्छ।
नेपालीका होटल पनि डढाएछ त्यहाँ पनि।
अब एक्चुअली त हामीले कुरा त
सरसर्ती हेर्दा त अब यो चाहिँ कस्तो भने फरक खालको, अहिले तपाईँले भने जस्तै गरेर मलाई चाहिँ त्यो व्यापारीले यस्तो गरेको थियो, अलिकति ठगेको थियो, मलाई त्यो पुलिसले अलिक गोदेको थियो, मलाई त्यो ट्राफिकले चिट काटेको थियो, अथवा यो भनेको आधारमा चाहिँ एउटा कानुनको परिधिभित्र बसेर काम गर्दै गर्दा, कुरा गर्दै गर्दा त्यो रिसिबी चाहिँ इख्लिन थाल्यो भने त फेरि कसरी अगाडि बढ्छ र, होइन?
हो हो, त्यही इख्लिने तरिकाले हो
जस्तो भाटभटेनीका कुरा भयो अथवा अर्को होटलका कुरा भए र अनि खास गरी सरकारी कार्यालयमा अब भोलि त यहाँ सुनिँदैछ, अब विदेश जाने कुरामा चाहिँ यो समूहलाई चाहिँ नै धेरै ठाउँमा धेरै देशबाट बन्देज भइसक्यो, होइन?
भइसक्यो।
भइसक्यो,
भिसा नै रिजेक्ट गर्ने प्रोसेसमा चलिसक्यो भन्दै जाँदा त भोलि अब प्रत्यक्ष मार त फेरि युवाहरूलाई नै पर्ने भयो नि त, होइन?
पर्छ।
यो जेनजी समूहलाई नै पर्ने भयो नि त। यसले गर्दा चाहिँ मुलुकमै एकदम राम्रोसँग यहाँले अहिले सोर्सको कुरा गर्नुभयो, आर्थिक सङ्कलन कसरी गर्ने भन्ने कुरा त भित्रभित्र त आर्थिक सङ्कलन त व्यापक हुँदो रहेछ नि त। नेताका घर घरमा राख्ने कुरा हो भने यदि सत्य तथ्य कुरा केही हदसम्म त सत्य नै हो नि त, त्यो देखिएको कुरा हो नि त, प्रत्यक्ष लाइभ देखिएको कुरा हुनाले त केही हदसम्म सत्य नै हो त्यो। त्यसो हुँदा चाहिँ त्यो पाटोबाट चाहिँ अब त्यसलाई निर्क्योल गर्ने, नियन्त्रण गर्ने कुरा चाहिँ बिस्तारै भएर त्यसलाई विकासका कामहरूमा लाग्न सक्यो, लगाउन सक्यो भने तपाईँले भने जस्तै छोटो समयमा एकदम इमान्दारिताका साथ काम गर्ने। अब पैसा देखेपछि महादेवका तीन नेत्र भने जस्तै गरेर चाहिँ फेरि भोलिको अवस्थामा आउन सक्छ, होइन? फेरि जस्ता तस्तै भयो भने त फेरि के अर्थ भयो? यत्र चाहिँ ठुलो सङ्ख्यामा शहादत प्राप्त गरेका व्यक्तिहरूको त्यो रगतले फेरि कसैलाई पनि बाँकी राख्दैन, तर पनि गर्नुहुन्न भन्ने हो। वास्तवमा युवाहरूसँग अथाह शक्ति हुन्छ अरे के। हामीले पहिले पनि पढ्दै आएका युवाहरूमा जोस, जाँगर, उत्साह, उमङ्गदेखि लिएर सारा कुरा छ। एउटा बच्चाले अथवा एउटा पाक उमेरले गर्ने 10 दिनमा गर्ने काम चाहिँ युवाले चाह्यो भने 2 दिनमै सक्छ पनि भन्छन् के। तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यो त अभियसली त्यो सही हो, त्यसलाई चाहिँ म एकदमै सपोर्ट गर्छु।
गर्न सकिन्छ जस्तो लाग्छ?
म सकेसम्म म चाहिँ मान्छे युवा बाहिर नजाउन्, आफ्नो देशमै गरून् भन्ने मान्छे हो। अब उसको व्यापार हुन्छ कि जागिर हुन्छ कि जसरी पनि आफ्नो देशमै उसले बाहिर जति मेहनत गर्नुपर्ने त्यति मेहनत आफ्नो ठाउँमा गर्यो भने त्योभन्दा राम्रो फलिफाप हुन्छ। बाहिर युवालाई किन लान्छन् भने त त्यही त तपाईँले भनेको कुरा त हो। अर्को बुढाबुढीले अलिक समय लाग्छ भने उनीहरूले अलिक छिटै गर्न सक्छन्। हाम्रो काममा हरेक कुराको दिमाग छिटो चल्छ। युवा एउटा होनार युवा भनौँ न, अब तपाईँलाई गर्ने उसँग अलिकति टेक्नोलोजी पनि हुन्छ।
आँट हुन्छ, जोस हुन्छ।
सिधा हिसाबले कति कुरा देखिन्छ नि, गधाले गर्ने काम र घोडाले गर्ने काम भनेर होइन। युवाहरूले उसँग दिमाग छ भने छिटो काम गर्न सकिन्छ, सेम काम सही तरिकाले छिटो गर्न सक्ने कुरा हुन्छ। उसँग तागत भयो, बल भयो, दिमाग भयो। यही कुरामा तपाईँलाई देशको सन्दर्भमा जोड्दाखेरि चाहिँ अब त्यो अस्तिको पिएम सेलेक्सनमा पनि के आयो भनेपछि कसैले युवा राख्नुपर्छ, पार्टीगत नराख्ने, कसैले होइन उहाँ सुशीला कार्कीलाई राखौँ न, उहाँसँग ज्ञान छ भन्ने कुरा आयो। तर यसमा चाहिँ मैले अलिक फरक सोच्दाखेरि मलाई सुशीला कार्की भन्दा एउटा नयाँ युवा राम्रो छवि भएको, कुनै पार्टीगत हिसाबमा नभएको राख्दाखेरि ठिक हुन्छ कि भन्ने लाग्यो। किन भन्नुहुन्छ भने यो बारेमा उसलाई पार्टीगत ज्ञान हुनु परेन क्या, कसरी चलाउने भन्ने कुरा। एउटा राम्रो युवा छ भने बालेन जसरी हेरौँ न उसलाई, उसले एउटा रोड बनाउनु छ भने रोडको 5वटा स्पेसलिस्टलाई ल्याएर राखेर त्यो रोडलाई कसरी राम्रो बनाउन सक्ने भन्ने उसँग ज्ञान हुन्छ क्या। देशको आर्थिकलाई बदल्नु पर्ने छ भने आर्थिकको स्पेसलिस्ट तपाईँलाई 5जना ल्याएर राखेर उनीहरूसँग सल्लाह लिएर सल्लाहकार बनाएर काम गर्न सक्छ क्या। उसलाई त्यो सम्बन्धी ज्ञान भइराख्नु परेन, सबैलाई सबै सम्बन्धी ज्ञान हुँदैन नि त। हो, मलाई मेरो पर्सनल सोच चाहिँ त्यो
हो, एउटै मान्छे हरेक क्षमता गुणले परिपक्व हुँदैन।
हो।
हुँदैन।
बालेन एउटा ऊ इन्जिनियरिङ फिल्डको मान्छे, उसलाई आफ्नो फिल्डको नलेज त छ, साथसाथै देशको तपाईँलाई आर्थिक कसरी बढाउने, कुन चिजलाई कसरी ह्यान्डल गर्ने, बाटोको के गर्ने, फोहोरलाई कसरी कुन ठाउँमा गर्ने, देशको तपाईँलाई आफ्नो ठाउँको ट्याक्सलाई कसरी ह्यान्डल गर्ने, कुन ठाउँमा त्यो ट्याक्सले लगानी गर्ने भन्ने कुरा हामीले त्यो ठाउँको 5जना बुद्धिजीवी मान्छे राखेर उनीहरूसँग सल्लाह गरेर नेपालबाट सकिएन भने बाहिर टेक्नोलोजी कसरी चलिरहेको छ उनीहरूलाई आफूसँग सल्लाहकार लिएर उनीहरूको सल्लाहले काम गर्न सकिन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। एउटा त्यही फिल्डमा त्यही मान्छेको ज्ञान हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
दाइले बोल्दा बोल्दै त्यो
त्यसो हुँदा चाहिँ सुशीला कार्कीको सट्टामा अर्को मान्छे युवा, अघि यहाँले भने जस्तै जोस जाँगर भएको मान्छेलाई ल्याएको भए हुन्थ्यो भन्ने मनोजजीको कुरा आयो।
युवा हो हुन्थ्यो।
दाइले भनेको कुरा त मलाई पनि ठिक लाग्यो कि यो विषयमा पहिला दाइको र मेरो पनि एकचोटि राम्ररी डिबेट भएको, घर जाँदाखेरि बेलुका गाडीमा हाम्रो यस्तै गफ हुँदै हुँदै जान्छ। म चाहिँ त्यो कुरा अलिकति फरक ढङ्गले हेर्दै गर्दाखेरि कस्तो लाग्छ भने सुशीला कार्कीजीलाई जसरी प्रधानमन्त्रीमा नियुक्त गरियो त्यो कुरा चाहिँ एक तरिकाले हेर्दाखेरि चाहिँ राम्रो कुरा हो, किनभने उहाँ भनेको धेरै वर्ष अगाडिदेखि लयर हुनुहुन्थ्यो होइन, उहाँले गरेका फैसलाहरू एकदमै निष्पक्ष छन् भन्ने कुराहरू पनि हामीले धेरै ठाउँ सुनेको छौँ।
प्रधान न्यायाधीशसम्म भएको मान्छे भनेको त चान्चुने कुरै होइन नि।
त्यही त। अनि अब
होइन, उहाँको छवि राम्रो पनि सुन्यो,
उहाँको अलिकति थोरै ब्याकग्राउन्ड के भएर बिग्रेको थियो अरे, एउटा सानो कुरा रहेछ, त्यो पनि मैले सुनेको थिएँ। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले भनेको त 6 महिनाको लागि मात्रै आउनुभयो नि त उहाँ त होइन, पुरै निर्वाचित प्रधानमन्त्री त होइन उहाँ। उहाँ एकदमै जिरो कन्डिसनमा थियो हाम्रो देश हिजो बेलुका, अस्तिको दिन बेलुका जुन दिन आन्दोलन सकियो र उहाँलाई प्रधानमन्त्री बनाइयो, कुनै पनि कार्यालय छैनन्, कुनै पनि कर्मचारी आफ्नो ठाउँमा छैनन्, कार्यालय सग्लो कार्यालय भनेको 2-4वटा होलान् देशभरिमा होइन, पहाड एरियामा अलिअलि होलान्, मधेस एरियाका कुनै पनि कार्यालय सग्लो छैनन्। त्यो कुरालाई चाहिँ उठाउनलाई भनेको जुन जिरो लेभलमा छ त्यो लेभलको लागि एराउन्ड 30-40% उठाउनलाई त एकजना जसलाई आइडिया छ होइन, जो त्यो कुरामा परिपक्व छ त्यस्तो मान्छेलाई राख्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ। दाइले भने जस्तो एकजना कोही बस्ने अनि 5जना त्यसको स्पेसलिस्टलाई ल्याउने, एउटा बाटो बनाउनु पऱ्यो नि त, 5जनालाई बोलाउने अनि छलफल गरेर त्यहाँबाट जसले जसरी भन्छ त्यहाँबाट आइडिया कलेक्सन गरेर गर्ने, त्यो कुरा त एकदम ठिक हो। तर यो कुरालाई चाहिँ 6 महिना पछाडि गर्दाखेरि चाहिँ अझै बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई। अब उहाँ जो अहिले आउनु भएको छ सुशीला कार्कीजी, उहाँले 6 महिनासम्ममा चाहिँ अहिले जति पनि छ त्यो कुरालाई चाहिँ म्यानेज गरेर ठ्याक्क एउटा लेभलमा राखेर अनि त्यस पछाडि नयाँ प्रधानमन्त्री छान्दाखेरि चाहिँ यङ प्रधानमन्त्री होस् भन्ने कुरा चाहिँ मेरो पनि हो।
तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समयमा के कुरा आएको छ भने उहाँ जस्तो मान्छे मुलुक हाँक्ने भनेको चान्चुने मान्छे हुनु हुँदैन।
प्रधानमन्त्री होइन,
एउटा कुनै संस्थामा बसेर प्रमुख भएर एउटा कार्यालयमा गएर एउटा पालिकामा गएर काम गर्दै जाँदा त समस्या पर्छ भन्दै मुलुक हाँक्ने भनेको त निकै क्षमता भएको मान्छे चाहिन्छ। त्यसो हुनाले उहाँ राइट हो भन्ने तर्क पनि आइरहेको छ।
क्षमता भएकै चाहिन्छ।
म त्यही त मेरो पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ
मैले भन्दाखेरि थोरै अलिक अर्कै फर्मेटमा उहाँ टोटल्ली गलत हो भनेको चाहिँ होइन। उहाँलाई राख्दाखेरि उहाँलाई पनि त त्यो एउटा विज्ञ मान्छे, राम्रो होनार युवा राखेर उहाँलाई पनि त नजिकको सल्लाहकार राख्न सकिन्थ्यो, उहाँको कुरालाई नि त फिल्टर गरेर काममा ल्याउन सकिन्थ्यो।
ओके ओके,
मैले यसरी पनि जोडेको है, मैले त्यो हुनु हुँदैन भनेको कुरा यो चाहिँ होइन।
ठिक छ।
फेरि उहाँलाई राख्ने, सल्लाहकारमा राख्ने, उहाँ साथसाथै अरूलाई पनि राख्ने, उहाँकै काम त भयो। तर उहाँसँग जुन एउटा युवासँग जोस जागर हुन्छ त्यो उहाँसँग त्यति इनर्जी चाहिँ हुँदैन। उहाँसँग टेक्नोलोजी छ, दिमाग छ, कसरी देश चलिरहेको छ उहाँलाई थाहा छ। तर जति एउटा इनर्जीको साथ अगाडि बढ्न सक्छ एउटा युवाले, त्यो चाहिँ उहाँले सक्नुहुन्न भन्ने कुरा।
कहिलेकाहीँ व्यक्तिमा पनि फरक पर्छ होइन?
हजुर।
होइन, त्यो त पोइन्ट अफ भ्यू भने नि त मेरो पोइन्ट अफ भ्यूमा चाहिँ 6 महिनालाई उहाँलाई राख्नु चाहिँ ठिकै हो कि त्यसलाई जस्तो पनि लाग्छ होइन।
ओके।
हो, हामीले बुढाखाडा नेता छोडौँ अब नयाँ ल्याउँ भन्ने तरिकाले आन्दोलन त गरेकै हो। उहाँको पनि एज त धेरै माथिकै एज हो होइन। जेनजी समूहमा अब जेनजी समूहलाई नै राख्ने भन्ने कुरा त प्रधानमन्त्री जस्तो ठाउँमा 18 देखि 27 वर्षको मान्छे बस्न त्यत्रो सम्भव छ जस्तो पनि लाग्दैन मलाई, किनभने राजनीति सुरु गरेकै 20-22 वर्षदेखि हुन्छ होइन। राख्दाखेरि पनि तर अलिकति युवा नेता होइन, जस्तै कि हाम्रो प्रसङ्गमै निस्किने कुरा हो बालेन शाह, जसको पनि कुरामा निस्किने बालेन शाह हो युवा नेता। अहिलेको हामीले देखिरहेको युवा नेता जसले चाहिँ पारदर्शी हिसाबमा विकास गरिरहेछ होइन, बालेन शाह नै देख्ने हो अहिले हामीले देख्दाखेरि। यो कुरामा चाहिँ मैले भन्न खोजेको उहाँलाई राख्नै पर्छ भन्ने कुरा चाहिँ होइन, तर 6 महिनामा चाहिँ उहाँले जिरोमा भएको देशलाई एउटा तरिकाले म्यानेज गरेर एक ठाउँ पुर्याएर चाहिँ स्टेबल राखिदिनुहुन्छ, अनि त्यहाँबाट युवा नेताले आएर नयाँ जोस जागरका साथ माथि उठाओस् न भन्ने कुरा हो मेरो।
त्यही त तपाईँले
6 महिना नि त फेरि देशको हालत स्थिर जस्तोको त्यस्तै राख्नलाई मात्र उहाँलाई राख्यो नि त, कुरा त एउटै त रह्यो।
एउटै हो हुन त।
त्यो चाहिँ केही बिग्रिन्छ क्या भनेर थमथमाउन बसे जस्तो मात्र भयो क्या। तर 6 महिना पनि हामी किन ब्याक सर्ने, 6 महिना पनि काम कन्टिन्यू अगाडि बढाउन। मैले भनेको कुरा एउटा नयाँ आउँछ र उहाँलाई पर्ख्यो भन्दाखेरि त सबै यो लास्टमा खेल्दा त्यही राजनीति नै भयो, पहिला जसरी चलिरहेको थियो त्यसरी नै त भयो। अनि मैले देखेको भनेको अर्को अस्ति त्यो नाम आइराख्दा सागर ढकाल एउटा अप्सन आएको, एउटा बालेन शाह आएको थियो, बालेन शाह अगाडि आउनु भएन, उहाँ पछि फ्युचरलाई अझ राम्रो सोच गर्ने हुनुभयो।
अर्को कुरो त अब यहाँ रमाइलो कुरो त नजिकैको चाहिँ हर्क साम्पाङ चाहिँ रातारात दिन रात नभनिकन पुगेको अवस्था पनि थियो। कति रहर चाहिँ रहेछ है।
होइन, उहाँको चाहिँ उहाँ चाहिँ उहाँलाई म मान्छे चाहिँ उहाँलाई चाहिँ एकदमै ठिक लाग्छ, देशप्रेमी मान्छे होइन, अलिक काम गर्दा अलिकति हडाङ बडाङ गरेर गर्नुहुन्छ उहाँले होइन, अलिकति बोल्दा कहिलेकाहीँ अलिक धेरै बोल्नुहुन्छ, काहीँ कम पनि बोल्नुहुन्छ, तर मान्छे चाहिँ एकदमै देशप्रेमी, माया लाग्दा मान्छे। धरानलाई एउटा ठाउँलाई म्यानेज गर्नुभएको छ, एकदमै राम्रो हरियाली बनाउनु भएको छ उहाँले। उहाँ पनि धाउनुभयो, उहाँको मिम्सहरू पनि धेरै आयो पोस्ट गर्नेमा।
अझै स्ट्याटस त अहिले बालेनजीको त हाम्रो हर्क साम्पाङजीको त नेपाल रुटिन अफ नेपाल भन्दाको भन्दा छिटो बुस्ट भइरहेछ हामीले हेर्दाखेरि।
है, त्यति फास्ट छिनछिनमा चाहिँ नयाँ नयाँ तरिकाले चाहिँ
जे होस् उहाँको भिजन, उहाँको सोच एक खालको राम्रो छ, कसैले पनि भ्रष्टाचार गर्नु हुँदैन, कसैलाई पनि अन्याय नहोस् भन्ने खालको सोच बोकेर आउनु भएको छ। उहाँको त्यो भिजन हेर्दाखेरि त उहाँ पनि राम्रो मान्छे हो।
मलाई लागेसम्म हर्क साम्पाङले चाहिँ दाइले चाहिँ केसम्म गर्नुहुन्थ्यो भने अहिले 6 महिनामा उहाँले केही च्यालेन्ज गरेर कसैले तँलु अहिले भत्केको ठाउँ बनाइदियो भनेर कसैले च्यालेन्ज गर्यो भने उहाँले 6 महिनामा त्यो भत्केको त्यो सब बनाइदिइसक्नुहुन्थ्यो नेपालभरि।
सब बनाए,
यति चाहिँ उहाँसँग छ है, ढिट लागेपछि लागेको लागे कसरी लाग्नुभयो त उहाँनिर यहाँदेखि उहाँसम्म पुगेर।
पैसा नहोस् श्रमदानले भए पनि गराउनु नै हुन्छ क्या उहाँले।
उहाँ चाहिँ त्यति चाहिँ घमण्डी मान्छे हुनुहुन्छ, चाहिन्छ पनि त्यो घमण्ड।
त्यही त अस्ति त्यस्तै कुरा सन्दर्भमा चाहिँ आएको थियो क्या। उहाँ प्रधानमन्त्री भएदेखि यो सारा भवनहरू चाहिँ श्रमदान गरेर कर्मचारीलाई हुन्छ कि युवाहरूलाई हुन्छ कि विद्यार्थीलाई हुन्छ कि एक दिन दुई दिन होइन लगाएर भए पनि छिटोभन्दा छिटो बनाउनुहुन्थ्यो होला भनेर चाहिँ चर्चा आएको थियो क्या।
उहाँ जिरो करप्सनमा अगाडि बढेर गर्नुहुन्थ्यो कि भन्ने हामीले देखेअनुसारले उहाँको नराम्रो काम केही पनि सुनिएन होइन। उहाँले एकदमै लागे पर आफै फिल्डमा खटेर भए पनि उहाँले त्यो चाहिँ त्यति चाहिँ गर्नुहुन्थ्यो। त्यो पछिको फ्युचर के हुन्थ्यो I don't know, त्यसपछि के गर्नुहुन्थ्यो, तर त्यति चाहिँ उहाँले टाकन टुकुन क्लियर गर्नुहुन्थ्यो। अनि कुरा आउँदा सागर ढकाल भन्ने मैले त्यति बेला अप्सन आयो, हेर्नु पनि भयो हजुरले, मैले त्यति बेलै उहाँको बारेमा नामहरू धेरै आयो, हेर्दै हेर्दै गएँ, एकदमै उहाँ पनि एकदमै होनारी युवा जस्तो लाग्यो है। मैले देखेअनुसारले उहाँको कुरा, उहाँको प्रश्न, उहाँको कुरा गराइ हरेक कुरा हेर्दा उहाँ पनि एउटा ठाउँमा हुनुपर्थ्यो कि जस्तो लाग्यो। एउटा हेर्दा चाहिँ अब सुशीला कार्की कोही पोस्टमा हुनुपर्थ्यो भन्ने कुरा नै होइन, मैले पुरै उहाँलाई बहिष्कार गरेको पनि होइन, तर उहाँ साथसाथै उहाँलाई पनि एउटा सल्लाहकार कसरी राख्न सकिन्छ, उहाँलाई एउटा के देशको एउटा काम गर्नलाई कसरी सहज गर्न सकिन्छ, उहाँसँग त आइडिया छ नि त, देश विदेश हेरेर आउनुभएको छ सबै कुरा, अनि त्यो लागिरहेछ। अब मैले देखेअनुसार नेपाल विकास गर्न अलिक कसरी कम पछाडि हुन्छ भनेलाई चाहिँ सबैको सोच एउटा भाइले भनेअनुसार एउटा लगानी लागेको छ चुनाव लड्दालाई, चुनाव उठाउँदा उठाउँदै 5 वर्ष सकिन्छ पैसा उठाउँदा उठाउँदै। अनि अर्को कुरा अब बुढाखाडा नेता हुनुहुन्छ सबैजना, उहाँहरूसँग पहिला उहाँहरूको फ्युचरमा आफ्नो बाउ बाजेले कसरी चलाउनु भयो त्यही नै फर्मेटमा जानुहुन्छ क्या उहाँहरू। यसरी त यो सक्सेस गराएको थिएँ, हामी त्यसरी नै गर्ने है, उहाँकै सिको सिक्ने है भनेर लाग्नुहुन्छ कि जस्तो लाग्छ क्या।
ट्युनिङ मिल्दैन, ट्युनिङ मिल्दैन आजभोलि।
त्यो युवाहरूले गर्ने काम र बुढाहरूले गर्ने काम,
अनि
होइन युवाहरूको
बुढा भन्ने कि अनुभवी भन्ने त्यसमा चाहिँ होइन,
अनुभवी भन्ने कि युवा भन्नु त्यसलाई, अब हामी युवा अनुभवी छैनौँ नै।
अनुभवी भन्ने कि बुढा भन्ने होइन। त्यसो हुँदा चाहिँ ट्युनिङ नमिलेको हो कि अथवा अहिलेको आवश्यकता चाहिँ फेरि त्यो पुरानो ढङ्ग ढाँचाभन्दा अलिक फरक ढङ्गले युवाहरूलाई बढी मात्रामा खटाएर माथिबाट आफूले चाहिँ मार्ग निर्देशन चाहिँ दिइराख्ने, तर युवाहरूलाई सक्रिय गराउने।
हजुर हजुर मैले पनि भनेको एक्ज्याक्टली खोजेकै यही हो क्या। राख्ने युवालाई उसले फिल्टर गर्छ नि त। अब मानिलिउ एकजना कोही सुशीला कार्की हुनुहुन्छ या प्रचण्ड केपी बा जोसुकै हुनुहुन्छ, उहाँहरू भए ठाउँमा एकजना युवालाई राखो सल्लाहकार, उहाँहरूलाई कोही मध्ये एक दुईजना राख्नु, उहाँले भनेको कुरा ए टु जेड काममा लागू गर्दैन क्या युवाले। राम्रो युवा छ भने उसले फिल्टर गर्छ, दुईवटा प्रश्न आफ्नो नजिकको मान्छेलाई सोध्छ होइन, यता केटाहरूबाट नि गर्ने। जस्तै कतिपय अब अहिले हाम्रो उमेरको साथीहरू भनेको त सबै 30 क्रसको मान्छे, 35 क्रस 40को मान्छे हो। अब मेरो उमेरको साथीहरू, म 28 वर्षको मान्छे, 40 वर्षको साथी हुनुहुन्छ। हाम्रो उमेरको साथीभाइ छैनन्, मेरो कलेजमेट स्कुलमेट सबै बाहिर दुई चारजना छन् यहाँनिर। अब कुरा कसरी मिल्छ भन्नुहुन्छ भने केही उहाँ 40 वर्षको मान्छेले भन्दा केही पुरानो ज्ञान म लिन्छु, कतिपय मलाई ठिक लाग्छ र मेरो केही ठिटौलोपन पनि उहाँले सिक्नुहुन्छ क्या। अब यसरी ढाँचा मिलाउने हो भने चाहिँ तपाईँले भन्नुभयो ट्युनिङ मिलेर अगाडि बढो भने चाहिँ अगाडि बढो। अब त्यो 45 वर्षको मान्छेले यो मुला जन्मेको फ्याउरो हिजोको हो, यसले भनेको म जान्नु त, यसले मलाई सिकाउने त भन्ने लाग्यो भने यो चाहिँ टोटल्ली गलत गलत फर्मेट जान्छ क्या। अलिकति हाम्रो मेरै बुवाले, उसको बुवाले, अब कसैको बुवाले पनि छोराले भनेको हतपत कुरा बाउआमालाई लाग्दैन, त्यही कुरा यसो साथीले भनेको छ भने सही हो कि भन्ने हुन्छ। यो मलाई मैले जन्माएको, यसलाई यसले सिकाएको मैले जानेर हुन्छ त भन्ने यो फर्मेट देशमा पनि लागु भएको यही हो क्या।
त्यो पनि हो। जमाना पनि सरी टाइम पनि नि कसरी चेन्ज भइरहेछ भने मैले सुनेको कहानी अनुसार मेरो गाउँका सबै लेटर पढ्ने मान्छे भनेको मेरो बुवा हो होइन। मेरो गाउँमा जति पनि चिठी आउँथे, अहिले बुवाको फोनमा आएको एउटा मेसेज मैले नपढिदिकन बुवाले बुझ्नुहुन्न। त्यही भइरहेछ नि त, यो देश त त्यसरी नै चलिरहेछ नि त। किनभने मेरो बुवाभन्दा मेरो हजुरबुवाको उमेरको हो उहाँहरू, जसले देश चलाउँदै हुनुहुन्छ होइन। उहाँहरू जति नै म लेटेस्ट हुन्छु भन्दाखेरि पनि अहिलेको मान्छेको दिमागसँग उहाँहरूको दिमाग मिल्दैन क्या। भनेको अहिलेको युवाहरूसँग, अहिलेको टाइमको मान्छेहरूसँग उहाँहरूको त्यति छिटो दिमाग मिल्दैन जस्तो लाग्छ मलाई। होला उहाँहरू पनि पढ्नुभयो, धेरै माथिसम्म पुग्नुभयो होइन। अब काम गर्दै जाँदा कामको सिलसिलामा उहाँहरूको पनि धेरै माथिसम्म नलेज त गेन गर्नुभयो होला, तर हुने त त्यही हो नि त। उहाँको एज, उहाँको एउटा वातावरण, उहाँ जसरी हुर्किनु भयो, मेरो बुवा जसरी हुर्किनु भयो त्यसरी नै हुर्किनु भयो उहाँ।
जुन तरिकाले सानैदेखि एउटा ज्ञान सिक्दै आउनुभयो, एउटा मटका जसरी प्रिपेयर भयो, त्यो मटका प्याट्ट फुट्नलाई पनि गाह्रो हुन्छ नि त। प्याट्ट फुटेर पनि उहाँहरूले सिकिहाल्नुहुन्न क्या हरेक कुराहरू। उहाँको बनावट, सिकाइ, ज्ञान सबै बाउबाजेले सही भन्दै आउनुभयो, साथीभाइले सही भन्दै आउनु, म आज गएर अर्को कुरा यो चाहिँ सही हो नि त भन्दाखेरि कहाँ मान्नुहुन्छ त? चेन्ज चाहिँ यसरी चाहिँ चेन्ज नभएको कारण चाहिँ यो हो कि जस्तो लाग्छ मलाई।
यो अवस्था आयो अहिले। अब नि जस्तो यतिखेर एक खालको केन्द्रमा पनि अस्थिर छ।
हजुर
जस्तो यो पछिल्लो समूह अथवा जेनजीकै कुरा गर्ने हो भने पनि विभिन्न समूह बन्दै गएको पनि हामीले पछिल्लो समयमा सुनिरहेका छौँ।
हजुर हजुर।
एउटा पाटो। अर्को पाटो भनेको अब नेताहरूको समय सकियो, त्यो पुराना नेताहरूको समय सकियो भन्ने एक खालको यो पछिल्लो पुस्ताहरू जेनजीहरूको एउटा भर्सन आइरहेको छ। यहाँहरूलाई कस्तो लाग्छ?
यो तपाईँलाई पछिल्लो यो नेताहरूको सबै कुरा सक्यो भन्ने कुरा चाहिँ दुई दिन चाहिँ मजाले आयो, 2 दिनदेखि 3 दिन जुनको कुटमार लुटमार के के भयो, त्यहाँदेखि मलाई त लागेसम्म पुरानो जे थियो त्यस्तै नै हुन्छ कि भन्ने एउटा मनमा डर लागिरहेछ, जे चलिरहेछ त्यसरी नै। किनभने
अनाहकमा त्यो 6 दर्जन चाहिँ मान्छेहरूले ज्यान गयो जस्तो लागिरहेको छ।
त्यो खेर गयो कि जस्तो लाग्छ एक मनले क्या। अब अनि तपाईँलाई के भइरहेछ भन्नुहुन्छ भने 18-20 वर्ष, 22-23 वर्ष, 28 वर्षसम्मको जुन युवा आन्दोलनमा गइरहेथे उहाँहरूलाई घरबाट रेस्ट्रिक्सन भयो, बन्द भयो जानलाई बाहिर आन्दोलनमा पहिलो दिनदेखि दोस्रो दिनमा। बाँकी गए सबै बाहिरको मान्छे, उहाँहरूलाई अगाडि बढ्न दिएन।
जो चाहिँ काठमाडौँमा डेरा गरेर बस्थे अथवा ठुल्ठुला सहरमा डेरा गरेर बस्थे उनीहरूलाई
हो
उनीहरू
फुक्का भयो,
उनीहरूलाई फोका
हेर्नका
खुला छ,
भयो।
लागि मात्रै पनि गए, कतिजना त हेर्नका लागि मात्रै गए।
गए। तर
अगाडि राजनीतिक दलको मान्छे छ स्योर, भोलिपल्टको दिनमा 100% राजनीति भएको हो सर, म त्यो भन्छु। किनभने त्यो 18-20 वर्षको bachelor second year third year पढ्ने केटाकेटीलाई गएर सिंहदरबार चाहिँ आगो लाउँदैन क्या।
ल
होला नगरपालिका आगो लाउनमा ऊ अगाडि सर होला, छुट्टै कुरा हो, तर सिंहदरबारै आगो लाउनु, हाम्रो सर्वोच्च अदालतै आगो लाउनुमा चाहिँ ठुलो राजनीति खेल्छ सर, हामीले नबुझेको
होइन, अर्को कुरा मैले नबुझेको, सिंहदरबार चाहिँ किन आगो लगाइयो?
यो त आम होइन हो, यो त
यो चाहिँ किन लाग्यो? त्यहाँ के थियो? न पोलिटिक्स भाव थियो कि के थियो कि
हो। यही
तपाईँले
किन यो
प्रश्न हामीलाई कसैले जेनजी किन तिमीहरू भयौ भनेर,
यही प्रश्न चाहिँ हो, यही प्रश्न चाहिँ अरूले जेनजीलाई चाहिँ सोधिरहेको छ नि, तपाईँहरूले जवाफ दिनुपर्छ भन्छन् क्या।
जेनजीलाई
हो मैले भन्ने कुरै त्यही हो सर।
तपाईँले उल्टै सोधिरहनु भएको छ, तपाईँहरूमा कौतूहलता छ, त्यो प्रश्नको दरिलो डेरा जमाइरहेको छ
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ
अब होइन
तपाईँहरूमा, तर अरूले चाहिँ यी युवाहरूलाई सोध्नुपर्छ भन्छन् क्या।
के छ भने तपाईँलाई जेनजी टिम भनेर माथिदेखि आयो, काठमाडौँमा एउटा टिम बन्यो, पछि निक्ल्यो, त्यहाँदेखि मुनि केही सङ्गठन इटरीमा जेनजीको लिडर को छ के छ हामीलाई थाहा छैन है, के छ के छ कसलाई थाहा छैन।
अहिलेसम्मको
नेता बिनाको आन्दोलन र अहिले पछिल्लो समयमा नेता निस्किन थाले बटाबट।
नेता निस्किन थाले। अब सायद यो भर्खर माथि सबै कुरा ठिक हुँदै गयो, सायद सबै कुरा भएपछि बिस्तारै सबै यो सङ्गठन बन्छ होला, जेनजीको टिम लिडर निक्लिन्छ होला, हुन्छ होला, के हो अहिलेसम्म को छ इटरीमा थाहा छैन।
अब मौकाको फाइदा लिन है, फेरि मौकाको फाइदा लिन चाहिँ अब म पनि म चाहिँ यो नेतृत्वमा म थिएँ, ऊ थियो, म थिएँ भन्ने आउन थाले जस्तो छ कि के हो?
अगाडि सरे।
अब आउन थालिरहेछन् मान्छेहरू, किन दोस्रो तेस्रो दिनदेखि यताउति सबैतिर हेर्नुपर्छ। म त्यो एउटा राप्रापाको मान्छे मै त हो नि भन्दै जेनजीको लिडर भन्दै एकपल्ट काठमाडौँमा आएको न्युज पनि हेऱ्यो। अनि अर्को माओवादीको मान्छे को आएर, अनि अब अर्को रासपा कहाँको आएर अब हामीले चलाउने हो देश, हाम्रै मान्छे हो जेनजी भन्दै नि आएको थियो के हो
त्यो भोलिपल्टका जेनजी जो जो जेनजी भनेर निस्केका डुप्लिकेट जेनजीहरू थिए, त्यस्तो जेनजीहरू अगाडि आयो भने त देश बन्दैन नि त सर।
त्यो चाहिँ हो।
भाटभटेनीबाट 4000को एउटा सामान
पहिला जस्तो 10 वर्षपछिले धकेल्यो भनेको त्यो आयो भने चाहिँ अगाडि बढेन भन्ने बुझ्दा हुन्छ।
बढेन, किनभने भाटभटेनीबाट एउटा सामान चोर्ने त्यो जुन लुटेरा हुन्छ त्यो अगाडि आयो भने त उसले त केही हामीलाई केही दिन्छ भन्ने हामीलाई आश छैन नि त।
त्यही त, त्यही चाहिँ प्रश्न छ क्या। जस्तो 50 रुपियाँको 100 रुपियाँको सामान चोर्ने, लुट्ने, अनि देश चाहिँ नेताहरूले लुटे भनेर आक्षेप लगाउने क्या, कतिसम्म चाहिँ त्यो होइन।
अनि उनीहरूलाई नेता चाहिँ भनेर हो, त्यो चाहिँ एकदमै गलत हो। त्यो कुराको चाहिँ एकदमै भर्त्सना गर्छु सर म चाहिँ, होइन। त्यसलाई चाहिँ म पुरै त्यो कुराको म विरोधी नै हो। मैले पर्सनल्ली पनि कतिजना त्यसरी सामान ल्याउने भाइ बहिनीहरूलाई, मैले देखेका भाइ बहिनीहरूलाई फोन गरेर पनि, भाइ तैँले यस्तो यस्तो सामान उठाएको थिइस्, तैँले के गरिस् त्यो सामान, अथवा लिएको छस् भने पुर्याइदे, फिर्ता गरिदे भनेर मैले धेरैचोटि पनि भनेको छु, होइन। त्यो कुरा चाहिँ एकदमै गलत हो।
त्यो त सरासरी गलत भइहाल्यो नि, देश सुध्रियोस् भनेर अगाडि बढ्ने गर आफैले मौकाको फाइदा। तर जसले आन्दोलन गरेर त्यसरी अगाडि बढेर त्यो गरिरहेछ, जसले देश राम्रो होस् भनेर अगाडि बढ्छ, तिनीहरूले लुटेको चाहिँ हो जस्तो लाग्दैन है मलाई। बाहिर दोहोरे मान्छे प्राय धेरै सामान कुर्सी सुर्सी बोकेर हिँडेको मधेसी टोलीहरू देखियो होइन, जो फलाम बेच्ने टोलीहरू हुन्छ नि, यिनीहरू पनि बिहान गएर खोज तलास, कहाँ पुलिस उलिस केही छैन, कसले के रोक्ने, कसले कसलाई सुनाएर कहाँ बुझाउने, पक्रेर बुझाउने ठाउँ छैन।
दुई चार पाँचजना हो,
अझ यसमा सबैभन्दा धेरै फाइदा त त्यो टिना फलामवालाहरूलाई पनि भयो, उनीहरूलाई त कति फाइदा भयो भयो क्या। त्यो लगायत अघिल्लो दिनका ल्यापटप प्रिन्टरहरू चोर्ने, अनि हाम्रो राजस्व कार्यालय फुटाउँदाखेरि त अब त्यहाँ त कतिपय कुराहरू यस्तो हुन्छन् कि जुन बिल बेगर आएका कुराहरू समातिएर राखेका हुन्छन्, होइन, धेरै थिए नि त।
थुप्रै थुप्रै थिए, थुप्रै थिए।
अब त्यो कुराहरू चोर्ने त त्यही हाम्रै समुदायको मान्छे त भयो नि, बाहिरको मान्छेले आएर चोरेन। उनीहरूले चाहिँ जेनजीको नाममा एउटा फाइदा उठायो क्या, त्यो कुरा चाहिँ एकदमै गलत हो। उनीहरूलाई चाहिँ एकदमै डिपमा गएर उनीहरूको इन्भेस्टिगेसन गरेर कारवाही हुनैपर्छ।
त्यो चाहिँ एकदम सामान चोरेकोलाई चाहिँ
त्यो कुरामा चाहिँ हामीले कारवाही गर्नै पर्छ क्या अझै,
त्यस्ता तोडफोड गर्ने लुटाहरूलाई कारबाही हुनु पर्यो।
किन नाम त हाम्रो आयो नि त, तिनीहरूलाई कारवाही होस् भनेर माग गर्ने काम चाहिँ हाम्रो हो क्या, माग गर्ने नै हो हामीले।
कारबाही त्यो चाहिँ हुनु पर्यो।
त्यसरी लुट्ने अथवा अनावश्यक तोडफोड गर्नेहरूको पनि म घोर भर्त्सना गर्छु सर यसमा चाहिँ।
त्यही त, कुनै पनि ठाउँको बासिन्दाको आफ्नो एउटा पहिचान हुन्छ।
फेरि
जस्तो इटरीकै सन्दर्भमा कुराकानी गर्ने भने चोकमा एक खालको पहिचान थियो
पहिचान
हजुर,
होइन, त्यो पहिचान अहिले नामेट भएको छ, हराएको छ। त्यो देख्दै गर्दाखेरि चाहिँ हिजोको त्यो इटरी चोक र आजको इटरी चोक हेर्दाखेरि चाहिँ मन भतभत पोल्छ, पोल्दैन?
त्यो त तपाईँलाई हरेक यो संरचना बिग्रेको देख्दै नराम्रो खल्लो लागिहाल्छ नि। अब हाम्रो इटरीदेखि प्रहरीका सबैजना दाईहरू तर्रा गएर सिफ्ट भएर बस्नु भइरहेछ। अब चोकमा ट्राफिक छैन,
केही पऱ्यो फोन गरौँ, गाडी छैन पुलिससँग।
छैन।
एउटा काहीँ भयो एक्सिडेन्ट भयो भने जसले जित्यो त्यसले अगाडि बढ्यो, अर्को गयो, कहीँ छ त ट्राफिक छैन। अनि यस्तो अवस्था छ, यातायात गर्नलाई यत्रो भवन जलेको देख्दाखेरि राम्रो खल्लो त्यो त लाग्छ नि, त्यो नराम्रै भएको, विनाश भएकै हो।
ठुलो घुसपैठ भयो भन्ने लाग्छ कि तपाईँहरूलाई, अथवा यो घुसपैठ पनि फेरि राजनीतिक रूपमा प्रवेश गरेको हो, अथवा यो चाहिँ हामी पछिबाट सपोर्ट गर्ने कुरा भयो, अथवा हाम्रो समूह मध्ये केही चाहिँ त्यो खालको जरुरी थियो त्यसैले त्यो गर्नै पर्छ, त्यो भएको कारणले नै अहिले चाहिँ सत्ता परिवर्तन भएको छ भन्ने लाग्छ, के छ?
अनि अलिअलि अलिअलि तोडफोड नभइकन त यत्रो परिवर्तन पनि हुँदैन होला, थियो होला होइन। किनभने 27 घन्टामा सरकारै ढल्नु भनेको त लगभग इतिहासको पहिलो होला यो। आजभन्दा अगाडि काहीँ पनि भएको थिएन होला कि एउटा आन्दोलन सुरु भएको, त्यो पनि 18-20 वर्षका केटाकेटीले सुरु गरेको आन्दोलनमा 18 घन्टामै सरकारले राजीनामा दिनु भनेको त पहिलोचोटि होला। अब अलिअलि तोडफोडहरू आन्दोलन हो, नर्मल तरिकाले गर्दाखेरि होइन। अब जुन कुरा भ्रष्टाचारले बनेको कुराहरू थिए तिनीहरू तोडफोड हुँदाखेरि त त्यस्तो दुःख लाग्ने कुरा त हुँदैन थियो। तर पनि डकुमेन्टहरू नै सबै जल्नु, थाना जल्नु, सरकारी भवन जल्नु, अनि अझै सबैभन्दा पीडादायक कुरा त मलाई के लागेको छ भने इटहरी उपमहानगरपालिकाको दमकल जल्नु।
जुन यो सरकारी भवन सबै डकुमेन्ट बिग्रिनु,
4 तलामाथि आगो लाग्दाखेरि हाम्रो सेन्ट्रल प्लाजामा 3-4 महिना 5-6 महिना अगाडि 4 तलामाथि आगो लाग्दाखेरि 5औँ तलामा सर्न नदिकन नेभाएको दमकल थियो क्या। त्यो दमकल जल्नु चाहिँ एकदमै गलत हो। जसले जलायो उसले गलत गरेकै हो। किनभने दमकलसँग त दुश्मन जसले हाम्रो लागि लडिरहेछ क्या, जसले हाम्रो लागि काम गरिरहेछ, सिपाही कुट्नु पनि गलत हो क्या सर, म भन्छु। किनभने कुनै पनि डिएसपीले कुटाइ खाएको रेकर्डहरू छैन, काठमाडौँमा एक दुईवटा ठाउँ भयो होला, कुनै पनि एसएसपीले कुटाइ खाएको रेकर्डहरू छैन। जसले 25-26 हजारको स्यालेरीमा काम गरिरहेछ, दुःख गरेर छोराछोरी पढाइरहेछ, पेट पालिरहेछ, अर्काको अन्डरमा चल्नु परेको छ, अर्काको भनाइ खानु परेको छ, उनीहरूले मात्रै कुटाइ खाएको हो क्या। पुलिस कुट्न पनि जायज होइन क्या सर, मेरो पर्सनल हिसाबमा चाहिँ। सक्ने हो भने जसले परिचालन गरेको छ, जहाँबाट परिचालन भएको छ त्यहाँ खोजेर हामी पुग्ने हो क्या। पुग्दाखेरि चाहिँ ढुङ्गै हान्दाखेरि अब हुन त त्यहाँ बाहिरको एक खालको त्यो भित्तो नभत्काइकन भित्र छिर्न सम्भव पनि थिएन होला। जेनजी पुस्तालाई नै पनि अलिअलि थोरै भनेको पछाडिबाट सपोर्ट हुँदाखेरि उक्सिहाल्ने मान्छे हो। अब त्यो एजै त्यस्तो हो सर, 18-20 वर्षको एज भनेको पछाडिबाट दुई शब्द कसैले भनिदियो भने ए हो लु गरिदिउँ भन्ने खालको एज हो, तातो खुन हो।
तातो खुन हुन्छ नि त यति बेला।
तर संरचनाहरू जल्दै गर्दाखेरि धेरै कुराहरू इतिहासै जल्यो नि त सर एक खालको होइन। सिंहदरबार जल्नु अनि सर्वोच्च अदालत जल्नु भनेको 50औँ वर्षको इतिहास पनि जल्यो त्यहाँनिर। खरानी नै भइरहेछ अहिले, हामी बोलिरहेछौँ खरानीमै बसेर बोलिरहेछौँ देशको स्थिति हेर्दाखेरि होइन। त्यो तरिकाले हेर्ने हो भने त संरचना जल्नुमा दुःख त लागेकै छ, तर लिमिटेड चाहिँ संरचनाहरू भत्किँदाखेरि पनि हामीलाई असर नपर्ने संरचनाहरू भत्किँदाखेरि चाहिँ त्यसमा चाहिँ त्यत्रो दुःख छैन। परिवर्तन आयो, त्यसलाई चाहिँ परिवर्तनले लेभल गरिदियो क्या।
तर अब चाहिँ अर्को के पनि लाग्छ भने युवा नेता मात्र अगाडि होइन, युवा अहिलेको बुढा नेता हुनलाई नै अब चाहिँ घुस खान मान्छे डराउँछन् कि अब चाहिँ घुसपेट हुनलाई यो कुरालाई। अनि अब कुनै पोस्टमा जानु पर्यो भने सोचेर जानुहुन्छ कि हाम्रो पनि नराम्रो गऱ्यो भने यो दिन आउँछ भनेर।
यो खालको सन्देश आउँछ कि सन्देश पाउँछन् कि भन्ने सोचौँ।
एक खालको हो। अनि पहिला जुन रूपमा खुलेआम भ्रष्टाचार हुन्थ्यो त्यो पनि हुँदैन कि जस्तो लाग्यो। अब हाम्रो त्यो अपिल त्रिपाठी दाई के हुनुहुन्छ, उहाँको भिडियो हेर्छु, तपाईँले खाएको 35,000 निकाल्नु त भन्ने कुदेको कुदै पुगिहाल्नुहुन्छ क्या 2 मिनटमा।
म पनि हेर्छु उहाँको अबिल त्रिपाठी निकाल्नु भन्नु।
अनि उहाँको पनि एकदमै राम्रो छ, उहाँको नि म प्रायः धेरै भिडियो चेक गर्छु। अहिले भर्खर लिनुभएको पैसा फ्याक्ट टु फ्याक्ट, उसलाई बोल्नै पाउँदैन, टोटल्ली गलत टाइममा उहाँ पुरै फ्याक्ट हेरेर मात्र अगाडि जानुहुन्छ होला, कहाँ के छ कसरी छ, पुरै रिजनेबल वे गरेर त उहाँ पनि हिँड्नु नि त, त्यत्रो तपाईँले पत्रकार गर्ने मान्छे।
हो, अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ।
हजुर
निकै रमाइला कुरा भए, दुःखका कुरा भए, अनि सम्भावनाका कुरा पनि छन्। अब नि यो परिवर्तन एक खालको परिवर्तनको छनाक देखिया छ।
हजुर
यो भोलि सहज ढङ्गले गयो, यो पछिल्लो पुस्ता अथवा जेनजीले भने जस्तै गरेर चाहिँ मात्रै एउटा पाटो यो करप्सन चाहिँ शून्य होस्, न्यूनीकरण होस्, यो भ्रष्टाचार न्यूनीकरण होस् भनेर अगाडि बढिरहँदाखेरि भोलिका दिनमा के के गर्नु पर्यो त? अब यहाँहरू जस्तो युवाहरूले सोचेको हिजो प्रत्यक्ष अथवा परोक्ष रूपमा यहाँहरू सहभागी हुनुभयो, प्रत्यक्ष रूपमा सहभागी हुनुभयो, के के चाहिँ कसले के के गर्नु पर्यो, यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको चाहना चाहिँ के छ?
हजुर। अब यसमा भ्रष्टाचारी रोक्न के गर्नुपर्छ भनेर रिजनेबल फ्याक्ट रिजन त भन्न त जानिँदैन अहिले, तर तपाईँलाई के चाहिँ हुनसक्छ भन्नुहुन्छ भने दिने मान्छेले नै त्यो आश गर्नु भएन, केही पैसा दिएर म छिटो काम गराउँछु भनेर। एउटा दिने पनि गलत हो, लिने पनि गलत हो भने अनुसारले नै। अनि तपाईँलाई अर्को कुरा, अब यो चुनावमा नै खर्च गर्नु चाहिँ हुँदैन है। चुनावमा खर्च गरेपछि त उठाउनु त उठाउनुतिर लागिहाल्छ नि मान्छेले पनि। अब चुनावमा भोट हाल्ने मान्छेहरूले पनि पैसाको आश गरेर पैसाले दियो भने पैसाले होइन, हामी मान्छेलाई भोट हाल्छौँ भन्नु पर्यो।
हामी बिकिहाल्छौँ त,
त्यो गलत भयो क्या।
बिकिहाल्छौँ त।
सुरुवात सबैदेखि आउनु पर्यो नि त।
जान्ने मान्छेले चाहिँ ल खर्च गरोस् न त, त्यो व्यक्ति चुनावमा उठ्दै गर्दाखेरि खर्च गरोस्, खर्च व्यवस्थापन गर्ने, लिने, खुवाउने, के के गर्छ गर्ने, तर त्यसलाई भोट नदिएर अर्कालाई सटक्क दिएदेखि त कति राम्रो हुन्थ्यो।
त्यो गर भने चाहिँ फेरि राम्रो।
तपाईँलाई त्यो अब मान्छे पार्टी होइन, मान्छे छान्नलाई चाहिँ तपाईँ म मेरै घरबाट सुरुवात हुनुपर्छ क्या।
चुनावमा खर्च गर्नु भएन।
हो, खर्च गर्नु भएन, खर्च लिनु पनि भएन।
हजुर, अर्को?
तपाईँलाई आफ्नै घरबाट अब सुरु गर्नुपर्छ राम्रो व्यक्ति छान्नलाई। अनि जसको हामी जस्तो युवा बाहिर हुनुहुन्छ, नेपाल बाहिर, उहाँले पनि आफ्नो बाबुआमालाई भन्नु पऱ्यो क्या, एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादी हो तपाईँ घरको मान्छे, तपाईँ एमालेको हो भने यो पल्ट काङ्ग्रेसमा राम्रो मान्छे उठेको छ, यसलाई भोट हाल्नु, यो पनि सुरु हुनु पर्यो। र अबको 84को चुनावमा यो कहिले हुन्छ कि 83मा सर्ने, 83
अब 84 त कुरा नगरौँ, अब फागुन 21 को कुरा छ।
अब हो फागुनको चुनावमा यो कुरा गर्नलाई सबैले सुरु गर्नु पर्यो। देश विदेश जहाँ भएको युवाले पनि, मलाई लाग्छ बाहिरदेखि पनि धेरै मान्छे आउनुहुन्छ, अब चाहिँ नेपाल सुध्रिन्छ कि विकास हुन्छ कि भन्ने आशले। त्यो अब त्यति भएन भने चाहिँ देशलाई पहिलाकै हालत छोड्ने हो भने चाहिँ सबै खेर गयो अहिलेको।
हजुर, कृष्ण गोपालजीको के छ?
खर्चको कुरामा त हामीले फ्याक्ट देखेकै कुरा हो कि हर्क साम्पाङजीले एउटा टेम्पोमा बसेर माइकमा मलाई भोट देऊ भन्दै हिँड्नु भएको थियो, अहिले भ्रष्टाचार गर्नुभएको छैन उहाँले भन्ने कुरा आउँछ होइन। उहाँले खर्च गर्नुभएको थिएन, त्यही भएर भ्रष्टाचार छैन।
तर बिचबिचमा त चर्चा आएको छ।
अब अलिअलि चर्चा छ। अब त्यो सर यस्तो हो कि 100%मा 80% काम गरेर 20% भ्रष्टाचार गर्यो भने नेपालमा कसैले पनि थाहा पाउँदैन क्या। गर नै भने पनि
त्यो पनि गर्नु भएन नि, त्यो पनि चाहिँ गर्नु भएन है।
त्यो पनि गर्नु भएन,
होइन, त्यो त गर्नु नै भएन, तर गर नै भने पनि त्यो उसको काम बढी देखिन्छ,
थाहा पाउँदैन।
ठिक छ।
एउटा कुरो भयो त्यो होइन। दोस्रो कुरो भनेको म आफै मेरो टोलमा बसेर तिमीहरूको खर्च पनि चाहिँदैन, तिमीहरूले खसी पनि काट्नु पर्दैन, तिमीहरूले पुलाउ पनि खुवाउनु पर्दैन, एउटा राम्रो नेतृत्व देऊ हामीलाई, हामी राम्रो मान्छेलाई भोट हाल्छौँ। फलानु पार्टीको भन्दा फलानु पार्टीको राम्रो नेतृत्व आयो भने त्यो पार्टीलाई हाल्छु होइन। म मात्रै होइन, मेरो घर मेरो परिवारदेखि जसले पनि भोट दिने मान्छे छ उसलाई म भन्न सक्छु नि त, योचोटि तपाईँ एमाले हो, तपाईँले एमालेकै झन्डा बोक्नु भएको थियो, तर योचोटि अर्को पार्टीमा यो पार्टीमा चाहिँ राम्रो नेतृत्व आएको छ, अथवा मेयर यसलाई हाल्नु, उपमेयर यो पार्टीकोलाई हाल्नु भन्ने कुरा त म भन्न सक्छु नि त। त्यो कुरा गर्नु पर्यो। अनि डाइरेक्ट भोट बेच्नेहरू पनि धेरै छन्, अनि तिनीहरू चाहिँ कस्तो हुनु पर्यो भने हामीमै पनि थाहा भयो भने चार पाँचजना मान्छे भेला भएर ल यो चाहिँ नराम्रो काम हो है, तैँले यो चाहिँ गर्नु हुँदैन थियो है भनेर सम्झाउने। अनि अब त्योभन्दा पछाडि भोटै दिने कुरामा त हामीले उसको हात समातेर भोट ठ्याक्क हालिदिने कुरो हुँदैन, किनभने त्यहाँ दोस्रो मान्छे छिर्न पाइँदैन होइन।
त्यो त सम्भव छैन। हो।
तर त्यहाँसम्मको बुझ्ने चाहिँ अब आफैले बुझ्नुपर्ने हो क्या, यति नै भइसक्यो देशमा कि हामी अब इन्ड अवस्थामा छौँ।
त्यो अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ युवाहरूको खबरदारी सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ।
युवाहरूले त खबरदारी गर्नै पर्छ सर,
युवाहरूले चाहिँ जस्तो यहाँले भने जस्तो विदेशमा बस्नेले सुन्निया थियो, काठमाडौँ महानगरपालिकामा पनि धेरै मान्छेले चाहिँ यसपालि चाहिँ बालेनलाई दिनुपर्छ है भनेर विदेशबाट चाहिँ आफ्ना अभिभावकहरूलाई, दाजुहरूलाई चाहिँ बारम्बार आएको भन्ने कुरा सुन्नमा आएको थियो।
बालेनलाई दिनुपर्छ है भनेको।
त्यसै गरी खास मान्छे चिन्नु पर्यो, उपयुक्त पात्र चाहिँ छानेर दिनु पर्यो। त्यसको लागि चाहिँ युवाहरूको बडो रखबारी भन्छ, खबरदारी भन्छ, त्यो पाटो चाहिँ एकदमै सशक्त हुनु पर्यो। अब चाहिँ भएन भने चाहिँ फेरि उयो भने जस्तो धेरैका कोखरितेका छन्, कसका चाहिँ
यसमा तपाईँलाई युवाको रोल ठुलो छ चुनावमा। अब चाहिँ तपाईँलाई युवाको रोल मैले यो भने नि, विदेशमा बसेर नेपाल भोट हाल्न आउन सक्नेले आउनुपर्छ।
आउन सक्नेले, सबैले नसक्नु होला, स्वदेशमा सबै आउनुपर्छ।
विदेशदेखि लिएर स्वदेशसम्मकाले।
अनि उहाँ आउन नसक्ने पनि आफ्नो घरमा सतर्क गराउनु पर्यो क्या, किनभने अहिले त सोसियल मिडियामा A to Z सबै नै निक्लिहाल्छ, सबै कुरा थाहा भइ नै हाल्छ, को मान्छे कस्तो को के भन्ने कुरा। सो यो कुरा अब सायद युवाले भनेको कुरा आफ्नो घरमा बाबुआमाले मान्नु पनि हुन्छ होला।
अब यो परिस्थितिले
अहिले चाहिँ यत्रो भइकन देशको परिस्थिति हेर्दाखेरि अब पहिला जस्तो म कट्टर एमाले हो, म कट्टर काङ्ग्रेस हो भनेर लाग्ने मान्छे हुनुहुन्छ, तर कतिपय त्योबाट हट्नु पनि हुन्छ होला कि जस्तो पनि लाग्छ है अहिलेको अवस्था हेर्दाखेरि।
अनि अहिले जस्तो पछिल्लो समयमा चाहिँ अब कटौतीका कुरा, धेरै कटौतीका कुरा, खर्च कटौतीका कुरा, मन्त्रालय कटौतीका कुरादेखि लिएर चाहिँ हुँदाहुँदै प्रदेश संरचना पनि कटौती गर्नुपर्छ भन्ने केही जेनजीहरूको पनि माग छ। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ?
प्रदेश संरचना कटौतीमा त मलाई त ठिक पनि एक खालको कस्तो पनि लाग्छ भने 5वटा प्रदेश त पहिला नै छँदै थियो हाम्रो, 5वटा प्रदेश होइन 5 भागमा त पहिला नै पनि डिभाइड छँदै थियो, अहिले 7वटा भएको छ।
5 विकास क्षेत्र।
त्यो कुरा एउटा छुट्टै कुरा हो। तर यो चाहिँ प्रदेशमा मन्त्रालय नराखेर पनि माथि नै एउटा मन्त्रालयमा 5जना म्यानेजमेन्ट टोली राखेर होइन, मन्त्रीकै नाम नदिएर भए पनि अथवा मन्त्रीकै नाम दिएर 5जना म्यानेजमेन्ट टोली राखेर पाँचवटा क्षेत्रको उनीहरूलाई एक तरिकाले हेर्न दिने हो भने त्यो पनि राम्रो हुन्छ कि जस्तो पनि लाग्छ मलाई। त्यो हुँदाखेरि जस्तै 5वटा 7वटा प्रदेश बनाउँदाखेरि 7 ठाउँ मन्त्रालय बनाउनु पऱ्यो होइन, 7 ठाउँ त्यो कार्यालय 7 ठाउँ बनाउनु पऱ्यो, 7 ठाउँमा खर्च डिभाइड गर्नु पऱ्यो होइन, जम्मा पाँचवटा क्षेत्रमा मात्रै गर्दा पनि हुन्थ्यो नि त खर्च डिभाइड त होइन, 7 ठाउँमा भयो हुन त त्यही ठाउँलाई गर्ने हो, त्यति नै एरियालाई गर्ने हो, तर अब अलिक बढी खर्च हुन्छ कि
फरक ढङ्गले खर्च कटौती गर्न पाए हुन्थ्यो भन्ने तपाईँको चाहिँ कुरा हो।
गर्ने सकिन्छ कि भन्ने कुरा चाहिँ हो।
त्यही कुरा विकासमा लागोस् न, देश विकासमा लागोस् न। त्यो बेपत्तामा बसेको मान्छे बस्यो, खायो, गऱ्यो, त्यत्तिकै खर्च त्यो ठाउँमा किन गर्ने होइन? अब त्यो ठाउँमा बसेर नि त्यत्रो ठुलो सुधार नहोला, हरेक ठाउँ ठाउँ नै पछि कार्यालय राखेको राखे गरेर त्यो कार्यालयमा दुईवटा पिउन, दुईवटा सेक्युरिटी राख्दा मन्त्री मात्रको स्यालेरी होइन नि त त्यहाँ त, एसी, गाडी घोडा, तेल बत्ती गर्दा कति चाहिँ खर्च।
एसी
अहिले अस्ति आइरहेको थियो त कति पैसा जोगियो भनेर, कति 6 महिनामा कति जोगिन्छ भनेर रेकर्डै आइरहेको थियो त।
अब जाँदा जाँदै बिहे गर्नुभयो?
मेरो भर्खरै 4-5 महिना जति भयो विवाहको,
भर्खर पालो आउँदैछ, दाइले
अब
ए पालो
भर्खर
भाइको पालो
आउँदैछ,
गरेको
आउँदैछ।
बाटो खुल्यो।
बाटो खुलेको छ,
व्यापार कस्तो चल्दैछ?
व्यापार अब मार्केट त एकदमै मन्दी छ अहिले। अब दसैँ तिहार लाग्दैछ, खुल्दैछ, त्यही पनि अब अहिलेसम्मलाई पुगिरहेछ, टिकिराखिएको छ होइन। घरमा चुलो बाल्न सकिरहेछ, भाइहरूलाई स्यालेरी दिन पुगिरहेछ, भाडा तिर्न पुगिरहेछ, यतिसम्मलाई भन्नुपर्छ। चुनाव राम्रो सुध्रियो भने व्यापार पनि सुधार्छु म, त्यो साथसाथै देश सुध्रियो भने व्यापार पनि सुधार्छु।
ए ए ए चुनाव पनि सुध्रियोस्, देश पनि सुध्रियोस्, म आफ्नो व्यापार पनि।
व्यापार पनि सुध्रियोस्। त्यो भएपछि देश सुध्रेपछि त अल्टिमेटली व्यापार त सुध्रि नै हाल्छ।
होइन, अर्को कुरा चाहिँ मलाई मनमा के लाग्छ भने म व्यापार गरेर मानिलिउँ भोलिपल्ट लाखौँ करोडौँ कमाउला, हाम्रो देशको हालत बिग्रेको बिग्रे बिग्रेको बिग्रे बिग्रेको बिग्रे भयो, लाइफस्टाइल बिग्रियो, पैसा हुने बित्तिकै लाइफस्टाइल देशै गइ बिग्रेको छ भने त के चाहिँ गर्नु?
किनभने
पैसा हुने बित्तिकै आफ्नो जिन्दगी राम्रो हुन्छ भन्ने छैन। हरेक कुरामा जोडिन्छ त, बाटोमा हिँड्दा त्यो बाटो खाल्टो, ट्राफिकको कुरा, झै झगडको कुरा हरेक ठाउँमा जोडिन्छ नि त देश नराम्रो हुँदाखेरि त।
त्यही त, यो 25-30 वर्ष, 25-28 वर्षको व्यक्तिमा तपाईँहरूमा यति सोच, यति यति देशप्रतिको चिन्ता भन्नुको साँच्चै गजबको कुरा छ।
हजुर,
आज मैले साह्रै गजबको पात्र खोजेछु।
होइन, मलाई चाहिँ माया लाग्छ है देशको, एकदमै धेरै माया लाग्छ। देशलाई छोडेर अब जस्तै तपाईँलाई त्यो पहिलो दिन भएको त्यत्रो 17-18 जनाको मृत्यु हुँदाखेरि पनि बेलुका एकदमै नराम्रो लागेको थियो क्या। अब देश सुधार हुन्छ भन्ने नै मनमा थियो, यत्रो भयो अब केही न केही हुन्छ भन्ने एउटा मनमा थियो। देशको मलाई चाहिँ एकदमै भित्रैदेखि माया लाग्छ, सकेसम्म आफ्नै देशमा गरौँ। म धेरैजना साथीभाइलाई नि देश छोडेर नजाउँ न, केही यहीँ गरौँ न, केही यहीँ गरौँ न भनेर राख्न चाहिँ धेरैजनालाई राख्न प्रयास गर्छु। तर अब यस्तै भयो भने चाहिँ अब राखेकोलाई नि मैले गल्ती गरेँ है भन्नुपर्ने दिन आउन चाहिँ लाग्दैन अहिले।
मैले पनि प्रसङ्गमा कुरा निस्किहाल्यो, मैले पनि एकचोटि आइएल्स क्लास जोइन गरेको थिएँ। त्यतिखेर काम त गर्दै थिएँ म दाइसँग 3-4 वर्ष काम गरेर अनि आफै पसल खोले हो मैले। आइएल्स क्लास गर्दा गर्दै पनि भाइ भोलि विदेश जाने नै कन्डिसन भइहाल्यो भने पनि सँगै युरोप जाउँला बरु, तँ अहिले एक्लै नजा भनेर म इटारीमा बस्नुको मुख्य पात्र चाहिँ मनोज दाइ नै हो फेरि होइन,
मैले पनि राखेको भाइलाई नि आइल्स गरेको मान्छेलाई होल्ड गरेर फकाएर देशमै केही गर भाइ, भोलिपल्ट देशै डुब्यो भने म पनि त बस्दिनँ, जाउँला नि त सँगै, युरोप जाने कि दुबई जाने कि कतार जाने जाउँला न भनेर भाइलाई पनि यसरी होल्ड राखेर मैले धेरैलाई जबरजस्ती गरेको मान्छे छन्, कति रहन्छन्
कता जाने
हो कि?
कति रहँदैनन्।
र सँगसँगै आफ्नो पेसा व्यवसाय पनि राम्रोसँग चलिरहेको छ, चलाइरहनु भएको छ।
हाम्रो चलिरहेको छ।
साथ साथै होइन, उसले कमाउने उसले कमाउँछ, मैले कमाउने मैले कमाउँछु, उसको लोभ गरेर भने उसले मेरो लोभ गरेर भएन।
कति राम्रो कुरा।
भाग्यमा जति लेखेको छ त्यति नै पाउने हो, जति मेहनत गरे नि।
त्यो व्यापार भनेको फेरि कला पनि हो, होइन?
कला पनि हो, आफ्नो आफ्नो तरिकाले आफू आफू चलाउने हो,
व्यापार भनेको अपार पनि हुन्छ। भोलिपल्ट त्यो विदेश कमाउन जानुभएको साथीभाइहरूसँग व्यापार राम्रो भयो भने त हामी घुम्दै जाँदा टुरिस्ट भिसामा भेट्न पनि त सकिन्छ। अनि व्यापारलाई जसरी पनि हेर्न सकिन्छ, व्यापार भनेको अपार हो, राम्रो गर्न सक्यो भने छ।
इमान्दारिता कतिको हुन्छ व्यापारमा?
व्यापारमा इमान्दारिता त यसलाई चाहिँ दुईवटा पाटो छ हौ। इमान्दारिता ल्याउने ठाउँ एउटा छ, तर इमान्दारिता गर्दा गर्दै गलतको देखाइने पनि छ। अब गलत गर्ने फेरि अझ धेर छन्। हाम्रो मोबाइल लाइनको तपाईँलाई फ्याक्ट कुरा भनिदिएँ है त, फ्याक्ट कुरा मोबाइल होइन बाहिर
हजुर, प्लिज, आज स्पष्ट पारिदिउँ त, धेरै मान्छेहरू नठगिउन्, हामी जस्तो सर्वसाधारणले यो राम्रो त्यो राम्रो अथवा के थाहा पाइँदैन, प्लिज।
हाम्रो मोबाइल लाइनमा तपाईँलाई जाँदाखेरि मोबाइल पसले रिपेयरिङ गर्ने ठाउँमा सामान चोर्छ भन्ने एउटा नराम्रो दोष लगाइन्छ क्या।
आरोप छ।
आरोप तपाईँलाई पनि थाहा नै होला, यसले सामान यो पसलमा सामान चोर्छ, दिँदाखेरि सामान त केही पनि हराउँदैन नि, चोर भन्न त सक्दैन नि त सिधै, सामान त केही त हराउँदैन नि
अझ
साटिँदैन नि,
यहाँनिर, साटिँदैन नि,
साटिँदैन नि।
भाका मिलाएर उहाँहरूले पनि।
यस्तो खालको आउँछ। अब त्यो पनि तपाईँलाई उहाँहरूले गलत भनेको नि भन्दिनँ क्या, यस्तो धेरैले गरेको छन्, धेरै ठाउँमा यस्तो भएको छ, हाम्रै अगाडि पनि धेरै साथीभाइले यो पनि गरेका छन्। अब नाम लिएर भन्न सकिँदैन, तर जस्तै कुनै पसलको एउटा नेम फेम राम्रै छ, उसको मार्केटमा राम्रै भ्यालु छ, उसले राम्रै सेल गर्छ, राम्रो पहिचान छ भने उसले चाहिँ यस्तो गर्दैन कि जस्तो लाग्छ। किनभने उसलाई त भोलि डर हुन्छ नि त, एउटा सोसल मिडियासँग डर हुन्छ। आजकलको खातामा सोसल मिडिया छ, यो लाउने सबभन्दा धेरै हाम्रो मोबाइल पसलमा एउटा रिपेयरिङ लाइनमा थोरै इज्जतकोमा दाग लाग्ने कुरा यो छ, सामान चोरी चोरिदिन्छ कि, अनि आँखा नझिम्कै हेर्नुहुन्छ कतिपल्ट मान्छेहरू, आँखा मिलेक मालघाट भने जस्तो आँखै नझिम्का हेर्नुहुन्छ, यस्तो हुन्छ। तर त्यो चाहिँ म के भन्न चाहन्छु भन्नुहुन्छ भने गर्नुभयो होला धेरैजनाले, पहिला एक बेला गर्नुभयो होला, अहिले त्यो गर्दैनन्। अहिले किन भनेर मैले देखेको मान्छे हाम्रो मोबाइल लाइनमा धेरै युवा नै हुनुहुन्छ। हाम्रो एउटा इटरीमा मोबाइल सङ्घ छ, मोबाइल सङ्घमा हामी 206वटा पसल रहेछ इटरीमा, अघिल्लो वर्षको रेकर्ड होइन।
ए
म मोबाइल सङ्घबाट उपाध्यक्ष पनि छु इटरीमा।
ए मोबाइल सङ्घबाट उपाध्यक्ष
हजुर। अनि तपाईँलाई त्यहाँनिर 206वटा पसलमा 150जना चाहिँ भाइ युवा होला नि होइन, 35 वर्ष अन्डरलाई मान्छु म।
है।
हामीले अस्ति एउटा फुटसल खेलाएको थियौँ, हाम्रो बी टिम चाहिँ हामी हाम्रै एजको लगभग हाम्रो हाम्रो एजको केटाहरू भइसकेको थियो क्या। उता हाम्रो बी टिमसँग खेल्ने मान्छेहरू पनि छक्क परिरहेको थियो कि यिनीहरू होइन होला, मोबाइल पसले होइन, किनभने प्यान भएको मात्रै खेलाएको थियौँ हामीले, जसको पसल छ उसको, जसले पसल गरिरहेको छ उसको मात्रै खेलाएको थियौँ हामीले निष्पक्ष गर्नको लागि। अनि बी टिम हेर्दा त यिनीहरू त होइन पो होला कि भन्ने खालको एउटा ऊ पनि थियो।
अनि युवा मान्छे 150जना युवा छन् भनेपछि आजकलको युवाहरूमा 150जनामा 5-10जना फटाइ गर्ने हुन्छन्, 50जना पनि होलान्।
आशंका, त्यो खालको आशंका पनि उभियो।
तर मलाई लाग्छ युवाहरू आजकल सोसल मिडियामा एक्टिभ हुन्छन्, उनीहरूले त्यति सजिलै ठगेर त्यसरी सामान चोरेर लान्छन् कि जस्तो चाहिँ लाग्दैन। र हाम्रो पसलबाट चाहिँ यस्तो चाहिँ गरिँदैन कहिले पनि। अब कुनै कुनैले गरे गरेरै कुरा आयो। पहिला मान्छेलाई ज्ञान, पहिला मान्छेलाई हो, तपाईँलाई पहिला मान्छेलाई ज्ञान थिएन।
गरेकै कारणले आएको हो, तर त्यसमा सुधार भएको हुनसक्छ, बेग्लै कुरा हो।
तपाईँलाई एउटा फोनलाई 20,000 पर्छ भने पहिला मान्छेले 25,000मा बेच्थे, गुगल थिएन, प्राइस लिस्ट हेर्न आउँदैन थियो, के छ अहिले
थिएन कति
एमआरपी थिएन,
प्राइस लिस्ट छ, एमआरपी तोकिएको छ, 20,000को फोन 20,000को 21,000मा बेच्यौँ भने नै हामीलाई कारबाही हुन्छ, पर्नेभन्दा बढीमा बेच्न त मिलेन नि त। यो कुराहरू छ। यो कुरा चाहिँ अलिकति हाम्रो ओल्ड एज अङ्कलहरूले बुवाहरूले यो कुरा चाहिँ अलिक बुझ्नुहुन्न। केटाहरूले त अनलाइन हेर्छन् प्रायः, जहीँ पनि नेपालभरि एउटै भन्न सर आयो सर किन गयो, कभर हेरेर सर हेरेर उनीहरूलाई एभरेज प्राइजिङ पनि थाहा हुन्छ आजकल। किनभने हाम्रो मोबाइल लाइनमा आजकल यो अनलाइनले गरेर व्यापारीभन्दा कस्टमर चाहिँ जान्ने छन् सिधा हिसाबमा।
कस्टमर जान्ने
हामीलाई ज्ञान हुँदैन, उसलाई त्यो फोनको बारेमा त्यति धेरै ज्ञान छ क्या।
उसले त खोजेर पत्ता लगाएर यो चाहिँ लिन्छु भनेर आएको हुन्छ नि त, रिसर्च गरेर आएको हुन्छ।
त्यही बारेमा रिसर्च गरेर आइसकेको हुन्छ।
हो।
कहिलेकाहीँ सोद्धा सोध्दै त्यस्तै पनि भइहाल्छ, गुगलमै खोजेर दिनुपर्ने एन्सरहरू पनि हुन्छन् क्या कुनै कुनैको।
अनि यसले चाहिँ तपाईँलाई नराम्रो यो सन्दर्भ चाहिँ कतिपय नराम्रो हुन्छ। म त भन्छु हेर्नुहुन्छ भने आउनु, हेर्नु, बस्नु, नराम्रो हुँदैन। मेरो पसलबाट गर, तपाईँले कुनै पसलमा देखाउँदा देखाउनु, एक महिनाभित्र केही सामान फेरिएको रहेछ भने मलाई कारबाही गर्नु होला,
त्यतिसम्म विश्वस्त गर्नुहुन्छ, बडा राम्रो कुरा हो।
आउनु। म चाहिँ आनन्दले, किनभने लोभ गर्दिनँ, नगर्ने भए नदिनु, काम नगरौँ, गर्ने भए गरौँ, सिधै हिसाबले होइन, काम गरौँ।
भनेको कुरा गरिन्छ।
यति हामी यसरी काम गर्छौँ, तपाईँलाई विश्वास लाग्दैन, ठिक छ, अर्को पसल जानु।
अब अन्तिममा जाँदा जाँदै अहिले त भरमार व्यापार चलिरहेको छ दुईजनाको, राजी खुसी एकदम खुस आनन्दसँग जीवन बिताइरहनु भएको छ।
हजुर बितिरहेछ।
भोलिको उद्देश्य के छ, रणनीति के छ, योजना के छ?
अब मेरो भाषामा भन्दाखेरि चाहिँ म चाहिँ मेरो फ्युचर चाहिँ म चाहिँ बिजनेस लाइनै देख्छु।
छोटकरीमा प्लिज।
सकेसम्म नेपाल,
सकेसम्म बिजनेस गरिराख्ने,
सकेसम्म होइन, म गर्ने नै बिजनेस हो, बाहिर लाइनमा म छिर्दिनँ।
व्यापार अपार छ त्यसले गर्ने उताको।
मलाई पोलिटिक्स भनेको चाहिँ डर्टी पोलिटिक्स लाग्छ, त्यतातिर लाग्दिनँ, पर्याय खण्डैमा पछाडि नहटाउँला, तर लागेसम्म म चाहिँ बिजनेसै हो।
ओके, अर्को।
त्यहाँभन्दा
मलाई त सबैभन्दा यो संसारको सबैभन्दा खुसी चाहिँ सर समाजसेवामा लाग्छ। मैले कमाएँ भने म धेरै पैसा चाहिँ बाहिरै खर्च गर्छु होला कि समाजमै खर्च गर्छु होला जस्तो लाग्छ क्या।
अहिले कतै गर्नुभएको छ?
त्यसरी खर्चै गर्ने गरी त्यत्रो कमाइ त छैन, तर एराउन्ड 2-3 महिना 2-3 महिनामा म सानो सानो केही न केही, जस्तै कि त्यो रथयात्राहरूमा पानी बाँड्ने कामहरू, त्यस्ता उस्ता काममा मलाई ओभर मजा लाग्छ सर।
ए
त्यो एकदमै खुसी, त्यो जति मलाई जसरी
आनन्द।
एउटा मनबाटै आनन्द
गरिब मान्छे मेरो पसलमा कोही रक्सी खाने नै मान्छे त्यो जाँड खाएर टिल्ल भएर माग्न आयो भने नि उसले 5 रुपियाँ चाहिँ पायो क्या जहिले। कसै कोही मान्छे माग्दै आयो, उसलाई माग्नुमै उसको चाहिँ दिनाचार्य चलिरहेछ नि त, मागेरै खाइरहेछ उसले भने मलाई चाहिँ समाजसेवामा एकदमै मन लाग्छ। म कमाउँदै गएपछि जति पनि कमाउँछु होला भनेको एराउन्ड वर्षको 10-15% जति छुट्याउन सक्छु, मलाई समाजसेवा गर्न मन लाग्छ सर। बाहिरको मान्छेहरूलाई समाजमा
त्यो समाजसेवा भनेको फेरि अलिक फरक तरिकाले कुराकानी गर्ने भने राजनीति पनि हो नि।
राजनीतिमा त त्यत्रो ठुलो इन्ट्रेस्ट त छैन। हुन त मैले त्यो इटहरीमा एकचोटि मेयर बन्छु भन्दै गरेका भिडियोहरू पनि धेरै भाइरल भइरहेछन्, सायद देख्नु पनि भयो होला।
तपाईँको मजाले आइरहेको थियो। म अब 84को
भाइको
मिसन 84 नै राखेर मलाई कस्तो लाग्छ भने
इटहरीको मेयर भनेको चाहिँ म हुँ भनेर चाहिँ खुब चर्चा आएको थियो।
होइन, त्यो भिडियोहरू चाहिँ बनाउँदै जाँदाखेरि भाइरल भयो, अब कन्टेन्टहरू पाइयो, अलिअलि भिडियोहरू बनाइयो। राजनीति नै बनाउँदा बनाउँदै रमाइलो लाग्यो।
बनाउँदा बनाउँदै मजा पनि आयो
आखिरीमा साथीभाइहरू मोबाइल लाइनमा मेयर साहब भन्दाखेरि लगभग चिनिने मान्छे भइसकेको छु अहिले म, होइन।
ए मोबाइल लाइनको मेयर साहब तपाईँ।
त्यो भइसकेको, त्यो भनेको चाहिँ एउटा एक खालको हाम्रो खालको माहौल मात्रै भयो। राजनीतिमा त्यत्रो ठुलो इन्ट्रेस्ट चाहिँ होइन, तर
होइन। पर्याय खण्डमा उठ्नु पनि पर्छ,
परिआएको खण्डमा त उठ्नु पनि पर्छ सर।
सपोर्ट गर्न म छु, मलाई चाहिँ म चाहिँ जिरो, तर सपोर्ट भाइलाई सपोर्ट फुल गर्न सक्छु म गरेको ठाउँमा।
अब जस्तै कि विकासै भएन भने त के गर्ने त, हामी नै उठ्नु पर्यो नि त, होइन।
पक्कै पनि युवाको अहिलेको आवश्यकता भनेको युवाको।
विकासै भएन भनेको अप्सनमा हो युवाको हो। अब भएन नै भने त के गर्नु, भयो भने त भएको राम्रो हो सर फेरि, किनभने गर्नेलाई राम्रो हो।
हामी व्यापार गरेर उनीहरू राजनीति गरेर देश विकास गर्छन् होइन।
अब विकासै भएन भने त विदेश जानुभन्दा अगाडि एकचोटि छिरेर अनि त्यहाँबाट पनि भएन भने मात्रै विदेश जाने खालको ऊ सोच हो। अब बसी नै हाल्यो, अब बस्न त नेपाल, किनभने 12 सक्ने बित्तिकै कि जानु पर्थ्यो। अब बसेपछि त नेपालमै गरौँ न, मसँगै 12 सकेर आइएल्स गरेर बाहिर गएका साथीहरूलाई यहीँ फर्काऊँ न, यहीँ रोजगार दिउँ न,
बस
त्यो कुरा पनि सोचेको हो मैले। राजनीति नै गर्छु भनेर राजनीतिमै लागि परेर हिँडेको चाहिँ म होइन, तर कन्डिसनले अब त्यस्तै मागो, विकासै भएन, म नछिरिकन भएन भने के गर्ने त, म छिर्नु पऱ्यो नि त।
आवश्यक देखियो भने, औचित्य देखियो भने
देखियो भने
के भने अगाडि बढ्नु पर्यो।
छिर्ने हो पक्कै पनि। त धेरै धेरै धन्यवाद इनोभेसन नेपाल इन्फो परिवार, यहाँहरूप्रति आभार प्रकट गर्दछ।
हस्, धन्यवाद।
यो लामो समय हामीले कुराकानी गऱ्यौँ, समसामयिक विषयमा कुराकानी गऱ्यौँ अनि केही व्यापारका कुरा पनि गऱ्यौँ। व्यापार पनि स्वच्छ मनले गरिरहनु भएको भन्ने कुरा सुन्यो, खुसी लाग्यो। आज हामीले समसामयिक कुराकानी गऱ्यौँ। अर्को दिन फेरि फरक विषयमा यहाँहरूको व्यापारसँग जोडेर फेरि हामी कुनै बेला भेटाउनेछौँ। आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामीलाई पनि अब यहाँसम्म आएर हामीलाई बाहिर मिडियाबाट बाहिरको मान्छेहरूसम्म देखाउनलाई तपाईँहरूले धेरै ठुलो मद्दत गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। इनोभेसन नेपाल इन्फो भन्ने त पहिला नै मैले एकचोटि सुनेको, मैले एप्लिकेसन डाउनलोड गरेर पनि राखेको छु मोबाइलमा। नेपाल इन्फोको एप्लिकेसन पनि थियो, अहिले के छ चलिरहेको छ छैन, चलाएको चाहिँ छैन, डाउनलोड गरेर राखेको छु। भनेको मलाई चाहिँ के लाग्छ भने देशमा प्रोडक्सन हुँदै गरेका कुराहरूलाई हामीले हेल्प गरौँ न भन्ने पनि लाग्छ। कसैले सफ्टवेयर बनायो भने म त्यो सफ्टवेयर चलाउँछु, होइन। कसैले लोकल मार्केटमा केही प्रोडक्ट गऱ्यो भने म त्यो प्रोडक्ट चलाउँछु, किनभने यहीँको मान्छेले गरेको नि त। मैले जसरी मोबाइल पसल गरिरहेको छु त्यसरी नै उसले एक खालको स्रोत खोजिरहेछ नि त, भने त्यो कुरामा म हेल्प गर्न तयार छु। तपाईँहरूलाई पनि यो कुरामा धेरै धेरै धन्यवाद सर।
ल भाइसँगै भाइकै कुराले मेरो पनि धन्यवाद। भाइले लामो गर्छ, मलाई आउँदैन।
हस् त यसका साथसाथै आजलाई यति नै। अर्को दिन फेरि फरक पात्रका साथ उपस्थित हुने नै छु।
हस्।
आइएनआई पोडकास्ट हेर्दै रहनुहोला। गुड बाई, नमस्कार।